Kathmandu University School of Education in collaboration with Katha Express. शिक्षाको राष्ट्रिय बहस। Supported by Radiant College, Rupandehi, Gorkha Group, Dang, Education by the Braves.
Educast, Reimagining Education.
Exclusively on Katha Express.
एडुकास्टको नयाँ श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। आजको श्रृङ्खलामा दुईजना महानुभावहरूलाई हामीले निम्त्याएका छौँ। उहाँहरू पूर्व मिस नेपाल मिडियाकर्मी सुगरिका केसी र सिने क्षेत्रकी चर्चित अभिनेत्री निशा अधिकारी हुनुहुन्छ। आजको श्रृङ्खलामा उहाँहरूका केही समान र केही फरक अनुभवहरूलाई शिक्षा क्षेत्रका उहाँहरूका अनुभवहरूलाई हामीले जोड्ने प्रयास गरेका छौँ, हामीले खोतल्ने प्रयास गरेका छौँ। उहाँहरूले बाल्यकालदेखि विश्वविद्यालयसम्मको यात्रा, प्रोफेसनल लाइफ, यी सबैमा सिकाइलाई कसरी अगाडि बढाउनु भयो, सिकाइ उहाँहरूको विचारमा के हो भन्ने कुरालाई यहाँहरूको माझ पस्कने प्रयत्न गरेका छौँ। एडुकास्टको यो श्रृङ्खलामा यहाँहरू सबैलाई पुनः स्वागत गर्छु।
Hi Nisha.
Hi.
This part of Lalitpur आएको थियौ पहिला?
यो पार्ट आएको थिएँ एक्चुली। यो
यो पार्ट चाहिँ ठ्याक्कै हात्तीवन होइन, हात्तीवनबाट तिमी जुन बाटो आयो अघि न त्यसबाट सिधा माथि गयौ अबाउट 5 मिनट्स भने ठ्याक्कै मेरो माइती घर आइपुग्छ।
जाम खाजा खान।
जाउँ यो सकेपछि है त।
माइती घर भन्ने बित्तिकै एउटा
माइती घर भन्दा नि म चाहिँ मामुको घर भन्छु, आमा घर, मामु बसिन्छ।
मामुको एक्ज्याक्टली। ए
यो ठाउँको विशेषता म भन्छु है, जुन ठाउँमा अहिले हामी बसिरहेछौँ, Kathmandu University School of Education, यो ठाउँको नजिकै खोला छ, त्यो खोलालाई भन्छ
त्यो it is the only river that flows.
Exactly.
मलाई त्यो चाहिँ थाहा छ।
अनि त्यो खोलाको नाम चाहिँ हामी सानो हुने बेलामा कोट खोला भन्थ्यौँ, कोट खोला।
ए
सो धापाखेलमा बस्ने मान्छेहरू चाहिँ अब एकदमै धेरै लुगा धुन पर्यो, लन्ड्री चाहिँ हेभी गर्नु पर्यो भने हुलका हुल मान्छेहरू खोलामा आएर लुगा धुने, सुकाउन पनि मिल्थ्यो। हेर है, मैले यो खोलाको असाध्यै सफा पानी देखाएको छु।
ए
अनि त्यो रिभर ब्याङ्क्समा एकदम सफा, अनि त्यहाँ फुल फुल्थ्यो प्याउली भन्ने, तिमीलाई याद छ त्यो स्टोरिजहरूमा फुल बनाएर क्राउन बनाउँथ्यो नि हामीले, हो त्यो फुल फुल्थ्यो।
ए हो
सो यो चाहिँ very close to my childhood के, त्यसैले यो ठाउँ पहिला असाध्यै नै राम्रो थियो, प्राकृतिक रूपमा पढ्न पाइन्थ्यो।
ए
अब अहिले त युनिभर्सिटी आएको छ होइन, त्यही ठाउँमा छौँ।
ए
त्यसैले मैले तिमीलाई मेरो माइतीमा स्वागत भने
thank you so much. Oh my, यस्तो मेमोरी लेन यहाँले है लानुभयो।
है।
अनि मैले अघि सरी यहाँको फ्लो ब्रेक गरिदिएँ, तर यो एउटै मात्र खोला हो जुन उल्टो बग्छ भनेर भनिन्छ है।
हो त, हो हो, उल्टो बग्छ नै खासमा।
है
खासमा एउटा फ्लो हुन्छ, त्यो फ्लो चाहिँ उल्टो बग्छ। अब अहिले पो औद्योगिकरण भएर कति धेरै स्कुल छन्, कलेजेसहरू छन्, यहाँ एकदमै ठुलो I think factory पनि छ। त्यो फ्याक्ट्रीले गर्दाखेरि प्रदूषणका कुराहरू त भइहाल्यो। मैले तिमी भनेर सम्बोधन गरेँ किनभने बाहिर पनि तिमी नै भन्ने गरेको छ। So you could be comfortable as well.
Thank you.
त्यो कम्फर्ट जोन दिइहाल्यो, फेरि कतिले ओहो होइन टेलिभिजनमा पनि तिमी भनेको भन्ने आउला।
है यो भन्नु डिस्क्लेमर दिइहालेँ दिइहालेँ। ओहो अँ
त्यसैले मैले पहिलादेखि निशालाई तिमी भन्ने गरेको थियो, त्यसैले म यहाँ नाटक गर्न मैले जानिनँ, त्यसैले तिमी भने।
I love this, I love how this is going. कस्तो अनुभव हुन्छ? मैले चाहिँ उहाँलाई द भन्थेँ पहिला तपाईँ भन्थेँ होइन।
हो हो।
सो कस्तो अनुभव हुन्छ अहिले त्यो खोला देख्दा कि?
अहिले म त्यही त, म अस्ति मामुसँग यो बाटो हिँड्दै गइरहेको थिएँ, मेरो छोरा पनि नजिकै स्कुलमा पढ्छ, यहीँ नजिकै हो। अनि एक दिन यसो हिँड्दै गएको, अनि कहिलेकाहीँ म यता आउँदाखेरि वकमा आउँछु क्या, बिहान बिहान मर्निङ वकमा, आफू जन्मेको ठाउँ कस्तो भएछ भनेर हेर्न मन लाग्छ। त्यो एकदम ठुलो खोला त अहिले नहर भएछ क्या, त्यो खोला देखिँदैन अहिले, त्यो खोला चाहिँ ढल जस्तो भएको छ। जुन खोला जुन वातावरण हेरेर म हुर्केको थिएँ त्यो त पटक्कै पनि छैन। अनि मलाई अर्को डर लाग्ने चाहिँ के हो भने त्यो जुन मेमोरी, मेरो बच्चा बेलाको मेमोरी मैले मेरो छोरालाई ट्रान्सफरै गर्न सक्दिनँ क्या। त्यसको त कुनै दस्तावेजै छैन, त्यसको कुनै मैले न पिक्चर खिचेँ न त्यो बेलामा पिक्चर खिच्ने थियो, मेरो खालि मेमोरीमा छ। मैले त्यो मेमोरी मैले मेरो छोरालाई बुझाउन खोजेँ भने पनि उसले बुझ्दैन। त्यो त यस्तो थियो भन्दाखेरि ओ हो भन्छ मात्रै, सक्दिनँ क्या। त्यसैले कहिले काहीँ दुःख लाग्छ।
मलाई यो खोलाकै कुरामा एउटा कुरा रिलेट गर्नु मन लाग्यो। मेरो पनि बच्चा छ होइन, अनि अब काठमाडौँमै थियो, अनि मैले उसँग मैले धेरै नै ट्राभल पनि गरेर आउँछु। अनि बाहिर लाँदाखेरि रिभर साइडमा बस्नलाई गएको थियौँ हामी एकचोटि। अनि त्यहाँबाट हाम्रो चितवन जाने प्लान थियो होइन, सानै थियो बाबु। अनि उसलाई बेबी ऊ खोला भनेको त होइन भने कि, अनि किन भनेको गनाएको छैन रे। Can you believe it?
भनेपछि उसले हेर त, खोला हुनेको भ्यालिडेसन भनेको त गनाउने हुनु पर्यो।
स्मेल आयो भने द्याट्स खोला के, उसको सेन्सले चाहिँ त्यस्तो पर्सिभ गरेको कि। अब खोला भनेको पानीको एउटा सोर्स हो भन्ने त पर्सेप्सन नै नभएर रहेछ कि।
कति वर्षको भयो बाबु?
बाबु अहिले त 6 भयो।
6 वर्षको भनेपछि कति ग्रेडमा? 1मा हो। अब यो एक्सपिरियन्सको आधारमा भन्यो बाबुले ग्रेड 1मा पुग्दैछ नि त, एजुकेसन सिस्टम बल्ल बल्ल बिस्तारै बिस्तारै प्रोफाउन्ड हुँदै जान्छ। त्यसैले अलिकति फर्केर एजुकेसनको बारेमा कुरा गर्नुपर्छ जस्तो मलाई लाग्यो।
हो।
कति गाह्रो भयो बच्चाको स्कुल खोज्नलाई तिमीलाई?
आम्मा, क्लास वान त
त्योभन्दा अगाडिको प्री स्कुल खोज्न कति गाह्रो भयो?
प्री स्कुल खोज्न गाह्रो हुन्थ्यो होला, तर त्यो गाह्रो महसुस हुने माहौल थिएन कि, लकडाउनमा थियो। अनि सो एज it इजै धेरै नै अनलाइन क्लासेसहरू अर्गनाइज गरिरहनु भएको थियो होइन, मोन्टेसरी लेभलको एलिमेन्ट्री स्कुल अनि सरी प्री स्कुलहरूले। अनि सो जहाँ राखे नि उयो भने जस्तो। अनि मैले चाहिँ घरको नजिकै जुन चाहिँ डिसेन्ट छ त्यहाँ राखिदिएको हो, कोपिला कटेज भन्ने। अनि उहाँहरूले एकदम राम्ररी हेर्नुभयो, जे होस् एकदम फ्यामिली इन्भाइरोमेन्ट। अनि it was a small space. घाम खोज्दै गएको म बाबुलाई स्कुल राख्न।
त्यो होइन, कोभिडको बेलामा त सबैजना घरभित्र हुने, फेरि भाइटामिन डीको इस्युजहरू पनि एकदम धेरै आएको थियो नि त।
हो हो
मलाई चाहिँ मेरो बच्चाको स्कुल प्री स्कुल खोज्ने बेलामा एकदम म समस्याग्रस्त भएको, एकदमै धेरै म टेन्सन लिएको कि अब कस्तो हुँदो रहेछ भने बच्चा भइसकेपछि रेस्पोन्सिबिलिटी अलिकति हेभी हुने, अनि एजुकेसन सेक्टरलाई नजिकबाट देखिसकेको भएर आफ्नो बच्चाले बेस्ट अफ the best पाउँछ कि पाउँदैन भन्ने जस्तो लाग्ने। अनि म त यति धेरै टेन्सन भएको, मेरो श्रीमानले चाहिँ मलाई अब योभन्दा पनि धेरै खोज्यो भने चाहिँ तिमी आफै खोल आफै पढाऊ भनिसकेपछि चाहिँ मैले एउटा स्कुल खोजेर राखेँ। मैले यो खोलाको कुरामा आउँदाखेरि नि सानो बेलामा पो हाम्रो किताबहरूमा हाम्रो बुक्सहरूमा चाहिँ खोला भनेको यस्तो हुन्छ होइन, यो यसले इकोसिस्टमलाई कसरी ब्यालेन्स गरेको हुन्छ भनेर लेखिन्थ्यो। अनि हरियो वन नेपालको धन भनेर हामीले पढेका थियौँ, कति धेरै खोला नालाको बारेमा पढिन्थ्यो। आजकलको बच्चाहरूलाई अब पाठ्यक्रम पनि अलिकति फरक भइसकेको छ कि होइन।
धेरै हो, धेरै रहेछ, फरक भइसक्यो रहेछ।
अनि त्यसरी बच्चाले हो खोला भनेको यस्तो हो भनेर उसले सिक्नुभन्दा पहिला नै खोला भनेको यस्तो हो भनेर उसको स्मेलले थाहा पाइसक्यो।
हो
भनेपछि लर्निङ चाहिँ सिइङ लर्निङ रहेछ। हाम्रो बेलामा त it was book पढ्थ्यौँ, टिचरले जे भन्नुभयो त्यो नै सही लाग्थ्यो। आजकल त तिमीले छोरालाई घरमा गएर ल मलाई खोलाको बारेमा भन त भन्यो भने सबै युट्युबमा सर्च गर्छ, सब राख्छ, स्क्रिनसट साथ तिमीलाई देखाउँछ। कस्तो चेन्ज भइसक्यो नि होइन। कस्तो थियो तिम्रो स्कुलको एक्सपिरियन्स?
मेरो स्कुलको ए म कमिङ ब्याक टु your ऊ है, त्यही लकडाउन भयो। अनि क्लास वानमा चाहिँ मलाई पनि यस्तै भएको थियो। क्लास वानमा चाहिँ I was like ला हुन्छ नि, ब्रान्ड फलो गर्ने कि करिकुलम फलो गर्ने कि कुन करिकुलम फलो गर्ने, बेस्ट कसरी दिने। क्लास वानमा चाहिँ मलाई अलिकति क्राइसिस भएको थियो अनेस्टली। अनि मलाई चाहिँ एजुकेसनमा पनि ठिकै, even like fees wise reasonable कसरी गर्ने होइन होइन, अर्को मेजर कम्पोनेन्ट त्यहाँ भइरहेछ।
त्यो त एकदम ठुलो इस्यु हो अर्को एउटा। हो हो हो
अस्ति क्या एउटा इभेन्टमा अहिलेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री आउनुभएको थियो प्रदीप पौडेलजी, अनि उहाँले चाहिँ यस्तो फर्टिलिटीको कुरा गर्नुभएको थियो। अहिले जनसङ्ख्या घटिरहेछ नेपालको, is a major issue अरे त।
हो त, हो हो
फर्टिलिटी एक ठाउँमा छ, तर पेरेन्ट्सहरूलाई कम्फर्टेबलै छैन, एजुकेसन यस्तो महँगो छ, हेल्थ यस्तो महँगो छ होइन। अनि त्यो भएको भएर उहाँले आर्थिक रूपमा पनि एउटा मात्रै बच्चा होइन, पहिला सुखी परिवार दुई बच्चा हुन्थ्यो, अहिले त सुखी परिवार एक, एक्सेसिबिलिटीको लागि हो।
हो त हो। एक्सेसिबिलिटीको लागि पनि एउटामै स्टिक हुनुपर्ने देखिसक्यो।
अनि उहाँले भन्नुभएको थियो कि, अनि मैले यसो सोचेँ, my God, एउटा एजुकेसनलाई मात्रै अथवा स्वास्थ्यलाई मात्रै पनि राम्ररी हेरिदिनु भयो भने एउटा यसो सोच्दाखेरि त देशको जनसङ्ख्यामा नै ह्याम्पर हुने भनेको त देशको ओभरअल प्रगति के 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 कुरै अब यहाँ अब जोडिहाल्यो होइन होइन।
मन्त्रीज्यूका कुरा।
अनि भनेर मलाई चाहिँ म सक्ड भएको थिएँ। अनि हाम्रो पालामा चाहिँ कस्तो थियो भने एकदमै रिजनेबल थियो फिस पनि, जस्तै कम्पेरिटिभली।
तिमी कुन स्कुल पढ्यौ?
म गुजेश्वरी पढेँ बच्चा हुँदाखेरि, त्यसपछि भानुभक्त क्लास 6को फर्स्ट टर्म, त्यहाँ त टर्म टर्म भन्ने थियो नि त त्यतिखेर त।
हो त, हो हो।
अनि फर्स्ट टर्म सकाएर अनि हामी जर्मनी गयौँ। अनि जर्मनीमा पनि मैले एउटा स्कुल चेन्ज गरेँ है। सो चारवटा स्कुल यहीँ भयो, त्यही म गनिरहेको छु क्या अघिदेखि होइन। चारवटा स्कुल चेन्ज भयो अनि म जर्मन स्कुलमै गएँ, म इन्टरनेसनल स्कुलमा गइनँ। त्यही भएर त्यहाँको कल्चरल इन्टिग्रेसनमा पनि सजिलो भयो, ल्याङ्ग्वेज लर्निङमा सजिलो भयो, अनि थर्ड कल्चर एक्सपोजर भयो होइन। अनि त्यसपछि फर्केर आएर गण्डकी बोर्डिङ स्कुल, एक वर्ष हस्टेल, एकैचोटि युरोपियन माहौलबाट हस्टेल होइन, एकदमै।
उता कति वर्ष बस्यौ तिमी?
उता हामी 3.5 इयर्स जति बस्यौँ।
3.5 वर्ष भनेको त कल्चरल एडाप्टेबिलिटी कम्प्लिट भइसकेको थियो।
कम्प्लिट कम्प्लिट, म त फुल जर्मन त्यहाँ, अब मलाई नेपालै आउनु मन छैन। I was just 10 के होइन when we left. अनि अब अर्ली टिनमा के हुन्छ अब।
त्यही त, गाह्रो पनि भयो होला ब्याक टु कन्ट्री।
अनि फेरि हो, अनि गाह्रो पनि भयो अनि रमाइलो पनि उता धेरै भयो नि त। एज अ गर्ल चाइल्ड पनि मेरो लिबरेसन चाहिँ उता वाज मोर, धेरै नै म ऊ भयो नि त, कहाँ पुग्यो फराकिलो जोनमा होइन।
कस्तोमा बसिरहेको, कहाँ पुग्यो कि तिमी? हो, नो वन्डर त्यो फेमिनिस्टको चेतना चाँडैदेखि आएको कारण सायद त्यो नै हुनसक्छ, नहोला भन्न सकिन्न।
अनि त्यसपछि फेरि हस्टेल। फेमिनिस्ट भन्दा पनि हजुरको त्यो ऊ के इक्विटी, अब त इक्वालिटी इक्विटी भएको छ होइन। अब त्यो चाहिँ म त्यहाँ हुँदाखेरि त्यहाँको चान्सलर फिमेल हुनुहुन्थ्यो, जर्मनी जस्तो पावरफुल नेसनको लिडर फिमेल हुनुहुन्थ्यो।
हो,
सो म सानो हुँदाखेरि टेलिभिजन अन गर्दाखेरि उहाँको स्पिचेसहरू आउँथ्यो, उहाँको ऊहरू आउँथ्यो होइन। अहिले पनि हामीले हातमा गनेर के अरे वर्ल्ड लिडर्सहरू के अरे अस्ति युएनको डेटामा कतिजना फिमेल ऊ गऱ्यौँ र होइन, कति कम छ नि त राम्रो राम्रो फिमेल त्यतिखेर कि जर्मनीमा। अनि त्यो मिलेनियम अगाडि 1997 98को कुरा हो यो होइन। अनि सो कस्तो हुन्थ्यो भने यहाँले भन्नुहुन्छ नि, अघि नै भन्नुभयो नि, भिजुअली पनि त्यो चाहिँ दिमागमा पसेकै हो कि कुनै पनि रूपमा कुनै पनि लिडरसिप पोजिसनमादेखि लिएर जर्मनी हाँक्ने भनेको वाज not a joke कि
ठुलो कुरा हो नि। तिमी फर्केर फेरि एसएलसी दिन नेपालै आयो?
यस्तो भयो। अनि फेरि म क्लास 8 रिपिट गरेँ, किनकि यहाँ चाहिँ यहाँको एजुकेसन प्रणाली फेरि हेर्नु है, क्लास 8 रिपिट गरेको चाहिँ एसएलसी दिनलाई, त्यति एसएलसी नै हुन्छ, स्कुल लिभिङ सर्टिफिकेटै भन्थ्यौँ।
हो, अँ, त्यही थियो।
अनि त्यो गर्नको लागि जिल्ला स्तरीय हुन्थ्यो क्लास 8मा, 6 र 8मा। 8 रिपिट गरेँ, तर इभेन्चुली म एक वर्ष मात्र जिबिएसमा पढेँ। त्यसपछि फेरि ओए लेभल गर्नलाई काठमाडौँ आएँ कि। अनि काठमाडौँमा भरे त ओए लेभललाई त एसएलसी नै नचाहिने कि होइन। यस्तो फनी भएको छ, मलाई मम्मीले नर्सरी पढाएर एलकेजी जबरजस्ती फड्काइदिएको हो कि स्कुलमा कुरा गरेर युकेजी पुग्यो म होइन।
खासमा पहिला पहिला त्यो थियो नि एकदम धेरै ट्रेन्ड, एकदम चाँडै पढाउने कि।
त्यो चलन थियो कि त्यो एज या।
मेरो छोरीले त 13 वर्षमा एसएलसी दियो भन्ने त प्राइड हुन्थ्यो क्या, मलाई याद छ यो कुरो।
अनि एसएलसी दियो हो। अनि खै मम्मीले के सोचेर गर्छ, तर it work. पछि चाहिँ ठ्याक्क मेरो त्यो 1 इयर ब्यालेन्समा आयो कि एक वर्ष है।
ब्यालेन्स, तिमीले एक वर्ष ग्याप गर्यौ। No wonders mothers they know, त्यो intuition सायद आयो होला।
I don't know how that antenna, motherhood एन्टेनाले। अनि त्यसपछि मैले त्यहाँबाट ओए लेभल्स गरेँ। अनि ए लेभल गर्ने बित्तिकै म मेरो कार्यक्षेत्र मैले मिडिया र मुभी रोजेँ। अनि त्यसपछि त ब्याचलर्स पिके जोइन गरेँ। त्यतिखेर लकिली म चाहिँ सेमेस्टर प्रणालीमा थिइनँ, म एनुअल इयरलीमा थिएँ कि। अनि अटेन्डेन्स म्याटर गर्दैन थियो। अनि म the reason I joined was because म यस्तो पिक अफ the करियरमा थिएँ कि मैले सक्दै नसक्ने।
धेरै कलेज जानु पर्दैन।
मैले पहिला विगेन एन्ड लिग भन्ने कलेज जोइन गरेको, उहाँले यहाँको एफिलिएसन लिनै सक्नु भएन, छैन नि।
त्यो कलेजले छैन क्यारे? छैन, हो हो।
मैले पढेँ नि त्यहाँ 2 सेमेस्टर, त्यो पनि 1 इयर। तर मैले धेरै कुरा सिकेँ। बिजनेस स्कुल थियो राम्रो, युके बेस्ड स्कुलको ब्रान्च थियो। मैले यसो सोचेँ यो त भएन, अब यसरी त म I can not work, education balance भएन भनेर ब्याचलर्स पिके, मास्टर्स पिके, अनि अहिले MPhil second semester TU, PhD पनि टियु।
You know what, तिमीले फर्स्ट टाइम सोसियल मिडियामा जब राख्यौ नि, म चाहिँ एमफिल गर्दैछु भनेर, म ड्राइभ गरिरहेको थिएँ।
ए हजुर,
अब कहिलेकाहीँ हाम्रो त्यो ठ्याक्कै बत्तीमा हेर्ने बानी हुन्छ नि त, स्क्रोल गर्ने बानी हुन्छ। मलाई ठाउँ पनि याद छ, मलाई ठाउँ पनि याद छ थापाथलीमा होइन।
बत्तीमा आजकल धेरै टाइम हुन्छ।
म यतापट्टि नर्विक हुँदै जानुपर्ने थियो, त्यो बाटै खुल्दैन क्या, कति बेरसम्म हल्ट हुन्छ। अनि तिमीले राखेको अलिक धेरै पछि मैले देखेको छु, you won't be able to imagine how proud I was of you. किन पढाइले कति शक्ति दिन्छ भन्ने कुरा मैले रियलाइज गरेको छु कि। अनि very very congratulations to you for that, यो स्टेपको लागि पनि। अनि अनलाइक you, तिम्रो भन्दा ठ्याक्कै कम्प्लिटली चेन्ज छ कि मेरो स्कुलिङ चाहिँ। तिमी कति ठाउँमा गयौ, ग्याप्स एन्ड हाइज ब्रिजेसहरू भयो। मैले सानो बेलामा अन्टिल ग्रेड 1 चाहिँ मेरो घर नजिकैको स्कुलमा पढेको, त्यो बेला राई स्कुल भनिन्थ्यो, तर त्यो स्कुलको नाम चाहिँ धापाखेल बोर्डिङ स्कुल थियो। सो ग्रेड 1देखि ग्रेड 10सम्म एउटै स्कुल पढेको मैले ग्वार्कोमा, Bal Diksha Sadan high school. I did my SLC from there, त्यहाँबाट गरेँ। अनि इन्ट्रेस्टिङ कुरा के भयो भने एसएलसी ठ्याक्कै सकिने बेलामा नेपालमा एकदमै प्लस टूहरूको मसरुमिङ सुरु भएको थियो, एकदमै धेरै के स्कुलले पनि +2 खोल्न पाउने सुरु भएको थियो होइन। अनि मेरो स्कुलले पनि +2 ठ्याक्क खोल्यो। अब आफ्नो स्कुलको बच्चाहरूलाई त जान दिँदैन अर्को कलेजमा पढ्नलाई, मलाई पढ्नु परेको युनाइटेड एकाडेमीमा हेर है। सो युनाइटेड एकाडेमीमा पढ्न मन लागेको चाहिँ उहाँहरूको एकदम युनिक टाइपको ड्रेस थियो, त्यो टाई छ नि, एउटा स्कार्फ चटक्क परे राम्रो होइन।
ओके,
मलाई त्यहाँ पढ्नु पऱ्यो। अब के भनेर जाने त स्कुलमा, जान त दिसेन। अनि होइन तिमी जस्तो राम्रो स्टुडेन्ट कहाँ हुन्छ, you have to be here, तिमीहरू त हाम्रो बेन्चमार्क स्टुडेन्ट्सहरू हो भनेपछि अब कहाँ जाने त होइन। अनि हाम्रो कलेज स्कुलले चाहिँ साइन्स र म्यानेजमेन्ट मात्रै पढाउनको लागि ओपन गर्नुभएको थियो। म त आर्ट्स पढ्छु, म त कहाँ साइन्स पढ्ने हो र, म त आर्ट्स पढ्छु भनेर त्यहाँबाट निस्केँ होइन। निस्कनलाई किन गाह्रो भयो भने म 10 वर्ष त्यही स्कुल बिताएँ नि त। सो 10 वर्ष एउटै स्कुलमा बिताउनु भनेको त एकदमै ठुलो फेमिलियर इन्भाइरोमेन्ट क्रिएट गरिसकेको थिएँ, घरै जस्तो भयो नि।
त्यो त घरै भयो नि, सेकेन्ड होम, यहाँ घरै जस्तो भयो।
अनि हाम्रो I had a very good, relatively very good connections with my teachers के। अनि मेरो बोल्ने कला सुरु भएको पनि स्कुलबाट नै हो। अब ठ्याक्कै कलालाई एकदम व्यवस्थापन गर्ने बेलामा मेरो स्टुडेन्ट गयो भन्ने पनि रियलाइजेसन सायद उहाँलाई भयो होला, तर म ढाँटेर चाहिँ युनाइटेड गएको। अनि युनाइटेडमा गएपछि त मैले साइन्स पढेँ होइन। अनि त्यो बेलामा त यता पढाउने टिचर उता पनि हुनुहुन्छ नि त, उता पढाउने टिचर उता पनि हुनुहुन्छ।
ए ए हो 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 हो
त्यो बेलामा त एकदम धेरै टिचर्सहरू हुनुहुन्थ्यो। अब मलाई पढाउने टिचर आउनुभयो, त आर्ट्स पढ्ने भनेर आएन, त किन साइन्स पढेको भने के भन्ने, अक्क न बक्क म त यहाँ स्कलरसिप पाएँ, के गरेँ, कस्तो भएँ भनेर चाहिँ अनि म बसेँ है।
अँ
सो 11, 12 मैले युनाइटेड एकाडेमीबाट गरेँ। मेरो मामुले चाहिँ एकदम डक्टर बन्नुपर्छ है बाबु भनेर इच्छा मामुको। अनि अल्सो म चाहिँ सिङ्गल पेरेन्टिङबाट आएको, म सानो हुँदाखेरि बुवा बित्नु भएको भएर मेरो आमाले एक्लै मलाई हुर्काइसकेको। अनि मामु, हामी बस्थ्यौँ धापाखेल, मामुको अफिस थियो थमेल, हेर है, गाउँबाट मामु पुग्छ त थमेल, त्यो एकदम एपिटोम अफ टुरिस्टको एरिया, अनि हसल बसल एभ्रिथिङ।
ओ हसल बसल हो।
अनि मामाको म ठ्याक्कै दुईवटा पर्सनालिटी देख्थेँ कि घरमा अर्कै होइसिन्थ्यो, अफिस जाँदाखेरि त भेरी इम्पावर्ड, अनि मेरो मामु हो है भनेर भन्न मन लाग्ने खाले थियो कि।
ओ या
अनि छुट्टी हुँदाखेरि म एकदम धेरै मामुसँग अफिस जान्थेँ। अनि म मेरो साथीहरूभन्दा अलिकति फरवर्ड किन थिएँ भने अफिस मामुसँग जाने सँगै मैले थमेलको वातावरण एकदम चाँडै देखेँ। टुरिस्टहरूसँग मामुले ल त्योसँग इङ्ग्लिस बोल त भनेर पठाइदिइसिन्थ्यो कि। सो कुराकानी भयो, अनि त्यसपछि एक्सपोजर भयो, बसमा गइयो, देखियो, हेरियो, मान्छेहरू बुझ्यो।
ओ नाइस। ओ एक्सपोजर, कम्युनिकेसनको लागि। ओ राइट।
अनि थमेल त अब त्यो एपिटोम मैले भनेँ नि एकदम कलेक्टिभ हुने ठाउँ हो नि त।
कति कति एजदेखि?
म त सानै नि, म 2 महिना हुँदाखेरि नै मामुले जब पाइसक्यो हो कर्मचारी सञ्चय कोषमा। अनि म स्कुल सञ्चय कोष भवन नि, त्यो त ठ्याक्कै चोकमा छ नि त, मेन ठाउँ भयो होइन।
ए ए त्यो सन्चै भवन। ए हो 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 हो।
अनि त्यसपछि त मामुको सबै दिनहरू त्यही अफिसमै भएँ। अनि as a student, as a छोरी म जान्थेँ पनि, कहिलेकाहीँ हामी बच्चालाई कार्यक्षेत्रमा लान रुचाउँछौँ नि, त्यस्तै त हो। अनि मैले देखेँ कि मान्छे कस्ता हुँदो रहेछन्, कस्तो लुगा लगाउँदो रहेछन्, पसल कस्तो हो रहेछ, त्यहाँको मान्छेसँग कसरी बोल्ने रहेछ, आफै कसरी जाने रहेछ भन्ने कुरा सिकेँ कि। त्यो सिकाइ एक्लै पनि मलाई पठाइदिइसिन्थ्यो मामुले, जाऊ न जाऊ।
सो एक्लै डुल्नुहुन्थ्यो ठमेल ठमेल एक्लै एक्लै?
अनि त्यहाँ अङ्कलहरू पनि होइसिन्थ्यो अफिसको। अनि म फ्रेन्डली थिएँ कि, is very friendly enough, जान्थेँ। अनि मलाई त्यो पसलले सबै अङ्कलहरूले चिन्ने, अहिले पनि कतिवटा त्यो औँठीको पसलहरू सिल्भरको त्यो ठाउँहरूमा चिन्सिन्थ्यो। अनि म टुरिस्टहरूसँग बोल्थेँ। अनि मामुको त्यो क्यान्टिनमा एकदम मिठो मलाई याद छ कि छोला भटुरा पाउँथ्यो त्यो बेलामा खाने। त्यसले मलाई थाहै नभइकन मेरो लिडरसिप क्वालिटी त कस्तो बिल्ड गरिदिइसकेछ कि। अनि त्यसले गर्दा स्कुलमा हेल्प भयो। अनि स्कुलमा कलेजमा गइसकेपछि पनि इभेन्टहरू होस्ट गर्न थालेँ, सजिलो भयो। अनि मेरो सबैभन्दा ठुलो भनेको चाहिँ तिमीलाई याद छ कि छैन, एफएमको रेभोल्युसन पनि हामी स्कुल पढ्ने बेलामा आएको। कान्तिपुर एफएममा हेऱ्यो प्रभात दाईको आवाज, प्रसन्न दाईको आवाज, हिट्स एफएममा हेऱ्यो मन्दिरा दिदीको आवाज, सबै आवाजै आवाजले गर्दाखेरि मलाई त्यो बक्समा बोल्न मन लाग्यो कि I wanted to be inside the box and speak. यति ठुलो भयो नि मेरो त्यो इच्छा, एकदमै ठुलो भइदिएर गयो। किनभने नर्मल कुरा गर्ने नि त उहाँहरूले, खाना खायो, के छ, कसो छ, रेडियोले त्यस्तो नर्मल कुरा गरेपछि त मिडियामा जाने एन्टरटेनिङ कुरा, आफ्नो कुरा त भन्न पाइने रहेछ नि त।
एन्टरटेनिङ कुरा होइन, क्यान्डिड हो।
तिमी त पोलिटिसियन मात्रै हुनै नपर्ने रहेछ, हिरोइन मात्रै हुनै नपर्ने रहेछ नि त, जेनरल मान्छेको पनि आवाज जाँदो रहेछ भनेर म यति धेरै I was convinced र म एकदम धेरै मलाई मन लाग्यो त्यसमा बोल्नलाई।
यो चाहिँ +2 ताका, right?
अनि त्यो +2 ताका। अनि म +2 गर्दा गर्दै मैले रेडियोमा जब पनि सुरु गरेँ। अनि डक्टर बन्ने सपना मेरो बिस्तारै बिस्तारै घट्दै गयो, किनभने म साइन्स त मैले पढेँ, पछि पनि पढेँ, ब्याचलर्स पनि गरेँ, तर मलाई डक्टर बन्नु थिएन।
Science,
किनभने डक्टर बन्यो भने त म एकदम त्यो त एकदम सिरियस प्रोफेसन हो नि त, तिमीले त कहाँ चाहिँ अपरेसन गर्दै त हुन त सकिन्छ होला, मल्टाइटास्क त मान्छेसँग हुन्छ होला, तर मसँग त्यो एबिलिटी छैन भन्ने कुरा मलाई थाहा थियो।
one step at a time.
अनि मैले त्यो सपना छोडेर म मिडियाको सपना देख्न थालेँ।
Clarity.
त्यहाँबाट मेरो चाहिँ अलिकति परिवर्तन भयो। अनि
सो हजुरले कि जस्तै +2 साइन्स होइन?
+2 साइन्स, मेरो ब्याचलर्स पनि साइन्स, इन्भाइरोमेन्टल साइन्स गरेँ। There is a story again यो because we talking about education.
A environmental science.
हाम्रो बेलामा इन्भाइरोमेन्ट साइन्स, म यो कुरा गरिरहेको छु 2004को, 4 3 4 4को कुरा। जसले माइक्रोबायोलोजी पढ्यो, जसले फुड टेक्नोलोजी पढ्यो, जसले इन्भाइरोमेन्ट साइन्स पढ्यो, यो भनेको चाहिँ डक्टर र इन्जिनियरिङमा नाम ननिस्केहरूले पढ्ने सब्जेक्ट भन्थ्यो। अब मेरो आमालाई टेन्सन भयो।
ए ला,
अब साथीहरूले त मलाई हुँदा हो नि एउटा प्राइड हुन्छ नि त, मेरो छोरी त डक्टर बन्ने भनेको थियो, भोलि त इन्भाइरोमेन्ट साइन्स पढ्दाखेरि त नाम निस्कन क्या हो भनेको डर होला भन्ने पनि थियो। मामालाई कन्भिन्स गर्न मलाई कति समय लाग्यो। अनि मलाई इन्भाइरोमेन्ट किन चाहिँ पढ्न मन लाग्यो भने यसको भविष्य छ जस्तो लाग्थ्यो कि, किन यसै उसै पनि संसार ध्वस्त हुनेवाला छ, यसै उसै पनि ग्लोबल वार्मिङ होइन, अलिकति त्यो बेलामा आयो।
भइ नै रहेछ। वाह, फ्युचरिस्टिक, भिजनरी।
किनभने मैले देखेँ नि त, हेरेँ मान्छे बुझेँ, रेडियो सुनेँ, पत्रिका पढेँ, अनि मान्छेहरूले विदेशीहरूले बोलेको पनि सुनेँ, आ कन्ट्री वाज डिफ्रेन्ट, यहाँ त हेर कस्तो सफा छ, कुनै दिन यो पनि बिग्रिन्छ।
या,
अलिकति सोचेर मैले पढ्छु भनेर मैले पढेँ। अनि इन्भाइरोमेन्ट साइन्स पढ्दा पढ्दै म मिस नेपाल भयो, अलिकति पढाइ म्यानेज गर्न गाह्रो। Now imagine 2005को मिस नेपाल र 2025को मिस नेपालको त कति फरक हुन्छ नि त। The only competition you were one of the participant होइन, 2008 right, 8मा तिमी आएको थियौ हो तालाबन्दी, त्यो पनि अहिले कुरा गर्नुपर्छ।
Akash two decades हो, तालाबन्दी,
अनि मैले साइन्स गरेँ ब्याचलर्समा इन्भाइरोमेन्ट साइन्स, अनि मास्टर्स इन्भाइरोमेन्ट साइन्स गर्ने बेलासम्म मेरो त्यो टपिक प्रति एकदम धेरै ठुलो लगाव भएन कि मेरो।
भोटे तालचा लगाइदिएर।
म चाहिँ मिडियामा काम गर्न थालेँ। मिडिया त it's all about इभ्यालुएसनको बारेमा, एकदम एकाडेमिक सँगसँगै एकदम सोचेर बोल्नु पर्यो, आफ्ना कुराहरू राख्नु पर्यो, स्टोरी टेलिङ चाहिएको भएर मलाई के ठिक होला जस्तो लागेपछि sociology. Sociology talks about people, places, theories, stories, जमिन हिमाल सबै कुरा गर्यो भनेपछि मैले जे काम गरिरहेको छु, अरे बाबा यो त मेरो पर्फेक्ट चाहिँ हो भनेर then I join सोसियोलोजीमा। पछि मैले मास्टर्स गरेँ अनि पाटन बहुमुखी क्याम्पस, पाटन कलेजबाट। म त सबै प्राइभेट कलेज पढिरहेको, पाटन कलेजमा जाँदाखेरि फेरि म इन्ट्रेस्टिङ कुरा, त्यहाँ त क्लासै धेरै नहुँदो रहेछ, टिचर्सहरू पनि हुन्छ अहिले त हुन्छ होला, तर एकदम कम आउने कि
तर माहौलै डिफ्रेन्ट भयो अलिकति।
माहौल डिफ्रेन्ट। अनि धेरै स्कुल कलेज पनि जान पाइएन, काम त्यस्तै पऱ्यो नि त, काम पनि गर्न थाल्यो।
एक्ज्याक्ट, त्यही त, हो।
अनि फेरि एकदमै म रेडियोमा पनि काम गर्थेँ, बिजी पनि थिएँ। म टेक्निकल ब्याकग्राउन्डबाट गएको, अनि मलाई पहिलोचोटि मास्टर्सको फर्स्ट इयरमा प्रिन्सिपल अफ सोसियोलोजीमा झन्डै फेल भएको, लेख्न नआएर।
The main thing.
Principle of sociology, principle of anthropology पढ्नु पर्थ्यो मेजर सब्जेक्टमा, यस्तो झुन्डेर पास भएको, किन मलाई नआएको।
A okay, त्यो फिल्डै चेन्ज भयो त मेक सेन्स।
हिजो फिल्डै चेन्ज, कस्तो गाह्रो भएको, अरे बाबा।
या, मलाई होइन यसमै एउटा इन्सिडेन्स जोड्न चाहेँ। जस्तै जर्मनीको चाहिँ कस्तो थियो भने नि, उनीहरूको एजुकेसन सिस्टम चाहिँ कस्तो थियो भने, जस्तै एउटै क्लासको पनि तिन तहको डिभिजन हुन्थ्यो कि, जस्तै हाउपसुले, रियालसुले, गिम्नाजियम भन्थ्यो। सो हाउपसुलेमा जाने चाहिँ कस्तो, अब जस्तो मानिलिउँ तपाईँ र म होइन, हामी दुवैजना वान वान क्लासमा जाँदैछौँ, म हाउपसुलेमा गएँ, हजुर चाहिँ रियालमा, डिफ्रेन्ट स्कुलमा वान नै हो। सो हाउपसुलेमा चाहिँ it was all skill based के education. Yeah, so they were producing कसरी ब्याच ब्याचमा म्यान पावर प्रड्युस गरिरहनु भएको थियो क्या, त्यसरी चाहिने कुरा मात्रै सिकाइदिने, ऊ तपाईँलाई अब यो पेन्टिङ गर्न सिक्नु छ यही मात्रै सिकाइदिने। अन्त त्यो स्कुलमा चाहिँ सबै skill based facilities back then.
And you talking about back then, 20 years ब्याकको कुरा गरिरहेछौ, हेर त हामी अझै पनि बल्ल बल्ल हाम्रो एजुकेसन सिस्टम त्यो स्टेप अप लिइरहेछ बल्ल बल्ल हो।
अब अहिले त कहाँ पुग्यो होला त्यहाँको एजुकेसन। कता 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 अब हामीले अहिले सुन्छौँ नि त, अब स्किल बेस्ड फ्राइडे गर्ने भन्ने कुरा, बुक फ्री फ्राइडेहरू भइरहेछ, एक्ज्याक्टली होइन।
बुक फ्री फ्राइडेहरू भइरहेछ काठमाडौँ महानगरपालिका अन्तर्गत हो।
अनि त्यो हुन्थ्यो। अब यहाँ जानुभयो क्लास वानमै रियाल सुलेमा होइन, रियाल सुलेमा चाहिँ यस्तो फायर फाइटर्सहरू अलिकति टेक्निकली पनि चाहिने अनि नलेज पनि ठिकै ठिकै चाहिने, यसको सम्मिश्रण। अनि गिम्नाजियममा चाहिँ मोस्टली फिजिक्स, डक्टरहरू बनाउने, इन्जिनियर बनाउने, जसलाई चाहिँ education based guidance, critical analysis चाहिन्छ, उनीहरूले वानदेखि छुट्याइदिने है। अब म चाहिँ मेरो त्यही हो, मेरो मम चाहिँ एकदमै एम्बिसियस, सुपर एम्बिसियस एकाडेमिकली। अनि पहिला म हाउपसुलेमा गएँ, अनि मैले भनेँ नि स्कुल चेन्ज गरेँ किनकि हामीले टाउन चेन्ज गरेँ कि, पहिला हामी स्टुटगार्टमा थियो, पछि के अरे स्वेबिसहलमा थियो, पछि स्टुटगार्ट भन्ने ठाउँमा आयो। अनि त्यहाँ आउँदाखेरि चाहिँ मलाई गिम्नाजियममा हालिदिस्यो गएर स्कुलमा कुरा गरेर होइन। मैले फिजिक्स मात्र पढेँ क्या, लाइक फिजिक्स, बायोलोजी अनि त्यसपछि जियोग्राफी, त्यतिखेर लाइक वेदरदेखि लिएर हुन्छ नि त, अब त्यो सबै साइन्ससँग रिलेटेड कुराहरू। अनि त्यसपछि यहाँ एन्ट्रेन्स एक्जाम दिन आएको गण्डकी बोर्डिङ स्कुलमा वाटरको फर्मुला लेख भन्दा नआएको H2O लेख्न, क्लास 8मा पढेकै छैन।
H2 लेख्न आएन, पढेकै छैन त्यो, किनभने त्यो पर्टिकुलर कोर्समा छैन।
त्यो मेरो न रेडारमा छ, न मेरो पाथमा थियो उनीहरूको एजुकेसन के, न मेरो रेडारमा छ न मेरो पाथमा छ, मलाई त्यो नलेज चाहिँदै चाहिँदैन। वाटरको फर्मुला लेख्न नआएको क्लास 8मा भने केमिस्ट्री पढ्नुपर्ने।
हाम्रो त सबै रटान गर्नु पर्थ्यो नि त, H2SO4 H2O होइन, सबै पढ्थ्यो
एक्ज्याक्टली। सो मैले यसैमा रिलेट गर्न खोजेँ क्या, एउटा फिल्डबाट एउटा फ्याकल्टी अर सब्जेक्ट नै भनौँ न होइन, बाट अर्कोमा स्विच हुनको लागि त्यो गाह्रो के।
एजुकेसन सिस्टमबाट।
अनि
गाह्रो छ, त्यही भएर लेख्न नआएको मलाई, झन्डै झन्डै पास भएको। पछि रियलाइज गरेँ सायद मैले लेख्ने पास त हुनु परेन, आमै लाज हुँदैन।
तर पास त भइहाल्नुहुन्छ नि तपाईँ खालके जसरी भयो भने।
तर पास र फेलमा पनि एउटा मेरो इन्ट्रेस्टिङ कुरा के छ भने, तिमीलाई मन नपरेको सब्जेक्ट हो भने अथवा तिम्रो मनै छैन अरे त्यो सब्जेक्ट पढ्नलाई, घर बलमा हो भने चाहिँ गाह्रो हुन्छ क्या अलिकति। तर मलाई त यही पढ्छु भनेर गएको, तर मलाई लेख्न नआएको मात्रै त हो नि, त्यो आफ्नो अन्डरस्ट्यान्डिङलाई पुट टुगेदर गर्न नआएको मात्रै हो कि।
म एउटा कुरा, I have always been fascinated with your oratory power, super पावरै हो अहिलेको उसमा त होइन।
त्यसपछि त
पहिला हजुर मिस नेपाल हुँदाखेरि नि, 2005मा मिस नेपाल हुँदाखेरि कस्तो त्यतिखेर अब यहाँलाई पनि थाहा छ, मार्केटमा पनि सबैजनाले राम्रो नेपाली बोलेको मिस नेपाल भनेर चाहिँ I think यहाँको एज अगाडि पनि र age as in time and age है, 2005 अगाडि र 2005 पछि पनि you still पनि स्ट्यान्ड आउट त्यो उसमा होइन, त्यो ग्राउन्ड्समा त्यो नेपाली फ्लुएन्सी, नेपालीलाई प्राथमिकता दिने भन्ने, was it your strategy or you were like होइन यो it came naturally to you, were you groomed that way, what happened?
हो त, हो त, हो भन्नुहुन्छ। Strategy थिएन। 19 वर्ष भर्खर लागेको मान्छेलाई के को स्ट्राटेजी थाहा हुन्थ्यो? त्यो बेलामा के पनि प्लान र प्रिपेरेसन गरेर गएकै होइन नि मिस नेपालमा। त्यो बेलामा त एउटा पोइन्टमा केटीहरू सबैलाई जान मन लाग्थ्यो कि मिस नेपालमा जाने भन्ने हुन्थ्यो, गयो, कम्फर्ट जोनै गरे हो।
त्यो यहाँको कम्फोर्ट जोनै गरेको है।
तर मलाई यस्तो भएको, म जुन स्कुलमा पढेँ बालदीक्षा सदन हाई स्कुल, हाम्रोमा नेपाली गुरु असाध्यै राम्रो, अहिले पनि नेपाली गुरुले पढाइरहेको छ, उहाँको नाम केपी सर, खड्ग प्रसाद लामिछाने, झन्डै ओली भनेको सर, खड्ग प्रसाद लामी ए हो, KP sir.
My God, so beautiful के। या ए ए नमस्ते, मेरो ड्याडीको नाम पनि खड्ग हो।
So KP sir, अनि म पढेको स्कुल चाहिँ नेवार कम्युनिटीमा भएको स्कुल हो। मेरो क्लासमा 3जना मात्रै छेत्री, म, मेरो साथी विद्या घिमिरे, अर्को एकजना पद्म थियो।
तपाईँलाई नेवारी बोल्न आउँछ?
फुक्कस्यु फुक्कस्यु, यो त नेवार एरिया हो नि त, आउँछ नेपाल भाषा भन्छौँ हामी।
आम्मा डेड। नेपाल भाषा
फेरि काठमाडौँको, ललितपुरको, भक्तपुरको फरक फरक हुन्छ। अनि त्यहाँ पढेपछि शिक्षक राम्रो हुनुभयो भने चाहिँ भाषा राम्रो हुन्छ। नेवार नेपाल भाषा मात्रै बोल्ने साथीले पनि मेरो एसएलसीमा 70 लिएर आएको छ नेपालीमा। मेरो त 80, 88, नो I 92 ल्यायो मैले नेपालीमा। सो ए पख, म अङ्ग्रेजीको पनि भन्दैछु,
यस्तोलाई उठेर एकजना सबैजना ताली बजाइदिनु पर्ने मोमेन्ट छ यो। 90+ नेपालीमा कोही छ जिन्दगीमा?
अङ्ग्रेजीमा पनि 93 लिएर आयो दुइटै भाषा ल्याउँछ हो, किनभने हाम्रो बेस राम्रो भयो कि सिकाउनु भयो।
ओके, होइन अङ्ग्रेजी त अरूले पनि ल्याउँछ भनेको, नेपाली त अगाडिको मार्क्समा 4 बाहेक मैले जिन्दगीमा केही देखिनँ हाम्रो।
अब म जसलाई जो त्यो भनिरहँदाखेरि मेरो छोराले नेपालीमा आजकल एकदम राम्रो गरिरहेको छैन कि एजुकेसन सिस्टम फरक भयो, उनीहरूले बोल्ने भाषा एउटा मात्रै भयो। म नेपालीमा मार्क्स ल्याउने अथवा पढ्ने दुई तिन टिप्स भन्छु है। व्याकरण कहिले पनि छोड्नु हुँदैन कि, ग्रामर जुन छ ग्रामर पहिल्यै गर्ने, प्रिह्यान्ड गर्ने। मेरो बेलामा चाहिँ ग्रामर it was 40 marks, 40 मार्क्सको आउँथ्यो, 40 नम्बरको आउँथ्यो।
ओके, मलाई त याद पनि छैन, this is horrible.
त्यो व्याकरण 40 मार्क्सको तिमीले सबै मिलायो भने 40 त आयो नि त, बाँकी त it's your literature, तिम्रो आफ्नो कुरा हो।
हो,
त्यसमा 20 मात्रै ल्यायो भने 60 त कट्यो क्या। त्यो इङ्ग्लिसमा पनि त्यही हो। त्यसरी मैले मार्क्स ल्याएको हो। अनि मेरो नेपाली मलाई मन पनि पर्न थाल्यो ल्याङ्ग्वेज,
अनि त्यसमा पनि त शुद्धता त चाहियो नि त।
किनभने मलाई बानी भयो टिचरले, म मात्रै मेरो क्लासको सबैजनाले राम्रो नेपाली बोल्ने, सबैले राम्रो नेपाली बोल्ने।
Oh my God,
त्यसैले टिचरले कसरी पढाउनु भयोले पनि फरक पर्ने कि। मलाई होइन, मलाई ग्रेड 8, 9, 10 को नेपालीको बुकै कण्ठ, हरेक टपिक कण्ठ पढाउनु नै त्यसरी सरले कि तिमीहरूले यो आफ्नो घर जीवनमा भएको घटना सम्झ यो कुरालाई अनि भन, अनि खाना पकाउँदै पनि भन्ने कि पढ्ने, स्कुल जाँदाखेरि पनि भन्दै कण्ठै हुनु पढ्नै पर्दैन थियो।
oh my God. यसमा चाहिँ म एक एउटा कुरा जोड्न चाहेँ त, लाइक मलाई लागेको क्या, त्यस्तो शिक्षकको त्यो भूमिका जुन छ नि, एजुकेटरको भूमिका होइन, उहाँमा के के त्यस्तो क्वालिटिज थियो होला कि हजुरलाई त्यस्तो गाइडेन्स पाएर एक्सेल गर्नलाई त्यो एउटा ल्याङ्ग्वेज, जब कि नेपालीमा त यति कम स्कोररहरू हुन्छ होइन, अनि सो how क्या लाइक
भनिहाल्छु है, भन्छु। तिनवटा कुरा म केपी सरको अहिले पनि एकदम ठुलो, म आफू एज अ टिचर हुँदाखेरि पनि त्यति फलो गर्ने ट्राई गर्छु। एउटा अपडेटेड, टिचर आफै पनि अपडेटेड हुनुपर्छ। सरले गत वर्ष दिएको इक्जाम्पल यो वर्ष नदिने क्या, एकदम फरक, एकदमै रिलेटिभ तरिकाबाट मिल्ने मिल्ने इक्जाम्पल्सहरू, समय सान्दर्भिक इक्जाम्पल्सहरू दिनुहुन्थ्यो है।
ओ फरक, समय सान्दर्भिक, ए रेलेभेन्ट,
दोस्रो कुरा, कसैलाई पनि तँलाई आउँदैन नभन्ने क्या, सबैजना त सबै सब्जेक्टमा राम्रो हुँदैन नि त।
ओ
फर इक्जाम्पल हामी त लामो अहिले जस्तो इन्डिभिजुअल टेबल हुँदैन थियो नि त, एउटा लामो टेबल डेस्कमा 3जना बस्थ्यौँ।
को बिचमा बस्ने फाइटवाला
म त सधैँ पछाडि नै, अग्लो मान्छे सधैँ पछाडि, कामै छैन अगाडि त बस्छ।
ए अ
मैले त मामुलाई कम्प्लेन पनि गर्नु गएको, मामु मलाई सधैँ पछाडि राखेँ अगाडि भन्दैछ न भन्दाखेरि टिचरले तपाईँको छोरी नै अग्लो छ के गर्ने भन्ने पनि भएको थियो। सो सरले सबैलाई इक्वल कि equal distribution of work and equal distribution of importance. तँलाई आएन छैन गर, सकिन्छ, ट्राई गर त, भन त।
ओ ओके, ए
अनि एक्जामको लागि मात्रै पढ्ने होइन, तिमीले आजको त्यो टपिक आज पढ्यो भने त्यो टपिकमा के के भयो त आजै थाहा पाउनु पऱ्यो नि त। अनि भोलि सोध्ने के सरले हिजो के के भयो त ल। सो त्यो हुने बित्तिकै एकदम ह्यान्ड्स अन भयो नि। अनि सरले मलाई याद छ कि नोट्सहरू धेरै नलेखाइदिने, आफै गर आफै मिल। त्यो हुने बित्तिकै हामीलाई असाध्यै सजिलो भयो। अनि पोजिटिभ एन्करेजिङ हो,
एकदमै पोजिटिभ अनि एकदमै एन्करेजिङ, मोटिभेटिङ, अनि कस्तो रिस्पेक्टफुल के, आउँदैन नभन्नु त रेस्पेक्ट गर्नु हो नि त स्टुडेन्टलाई।
रिस्पेक्टफुल पनि।
नर्मली हामीले चाहिँ सरी
अनि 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 अलिकति सर ऊ पनि होइसिन्थ्यो, स्ट्रिक्ट, अनि हामीलाई डर पनि लाग्ने कि, अनि एकदम पेट्रोनाइजिङ है भन्छु, अलिकति पेट्रोनाइजिङ होइसिन्थ्यो।
ए ए ए ए सो अथोरिटेटिभ त्यो पनि, कमान्डिङ पनि, स्ट्रिक्ट पनि। ए ला ला ला
त्यो सुविधा दिने येट त्यो डोर चाहिँ आफूमा लिने। त्यसले गर्दाखेरि शिक्षकप्रति हाम्रो हेर्ने तरिका पनि अलिकति डरले तपाईँलाई अलिकति डिसिप्लिन पनि बनाउँछ कि, त्यो पनि हो। बाँकी सरहरू साथी जस्तो पनि हुनुहुन्थ्यो, साथी जस्तो सरले साथी जस्तो तरिका हामीले सिक्यौँ। म चाहिँ एकदमै म्याथ्समा कमजोर, एकदमै म्याथ्समा कमजोर। अप्सनल म्याथमा चाहिँ 90+ स्कोर गरेँ हो मैले, किन अप्सनल म्याथ चाहिँ वाज अल प्रोसेस त थियो, तरिका थियो।
ओह वाउ,
सी म्याथमा त
तपाईँले तिनवटा ह्याट्रिक 90 हानिदिइसक्नुभयो यहाँ बसी बसी। अरू ए
अरू त छैन, अरू त छैन। सोसियल स्टडिजमा कम मार्क्स ल्यायो हो हेर बाबु।
अनि सोसियोलोजी पढाए
सोसियल त्यो बेला सोसियलमा मार्क्सै आउँदैन थियो नि त, अनि साइन्समा पनि एकदम धेरै आएन।
and I'm just pulling your leg.
म्याथ्स त मलाई आउँदैन आउने, कस्तो गाह्रो, मेरो होल स्कुललाई टेन्सन थियो कि यसले म्याथ्स बिगार्छ भनेर कि, एकदम गाह्रो गरेर मैले म्याथ्स लिएको हो।
ए हो है, ए हो।
त्यही भएर पनि मैले पछि कहिले पनि ऊ पढिनँ, अकाउन्ट त मैले लाइफमा कहिले पनि पढेकै छैन, मलाई आउँदै आउँदैन। म्याथ्स पनि गाह्रो। अब अहिले छोरालाई सिकाउँदा यति सजिलो रहेछ, किन नआयो होला मलाई जस्तो लाग्थ्यो। सायद मेरो बेस मिलेन कि, मैले सायद राम्रोसँग पढिनँ होला, अथवा कहिलेकाहीँ घरमा पढाउने मान्छे भएन भने पनि गाह्रो हुन्छ, त्यो त्यति ऊ भएन, त्यसैले म्याथ्स लिइनँ। तर पछि आफूलाई मन लागेको सब्जेक्ट पढेँ र अहिले भेरी ह्याप्पी के, मैले जुन सब्जेक्ट लिएर पढेँ त्यो सब्जेक्टले मलाई स्थान दिएको छ, त्यो सब्जेक्टले मलाई नलेज इम्पावर गरेको छ। र जे मैले युनिभर्सिटीमा अथवा जे मैले विद्यालयमा मेरो कलेजमा पढेँ त्यही नै ठ्याक्कै प्र्याक्टिकली म काम गरिरहेको छु कि। हामी महिलाका मुद्दाका कुरा गर्छौँ, थ्योरीमा गएर जुटिदिन्छु म। हामीले कुनै पनि समाजको विकासक्रमको कुरा गर्छौँ, ए त्यही बेलामा भन्नुभएको थियो भन्नेमा आउँछ। कहिलेकाहीँ मैले कोहीप्रति किन यस्तो मैले रिस्क गरेँ होला भन्दाखेरि हाम्रो ह्युमन बिहेभियरै त्यही हो भन्ने रियलाइजेसन हुन्छ कि। त्यसैले त्यसरी पढ्दा पढियो र म खुसी पनि छु कि अहिले।
अहिले अहिले केमा कार्यरत हुनुहुन्छ अहिले?
अहिले म त फ्रिलान्सर मिडिया प्रोफेसनलको रूपमा काम गरिरहेको छु।
ओके
मेरो main bread and butter earn गर्ने भनेको म आमा प्रोग्राम होस्ट, म कार्यक्रम सञ्चालन गर्छु स्टेजमा, नेसनल इन्टरनेसनल दुईवटै प्रोग्राम होस्ट गर्छु, कर्पोरेट इभेन्टहरू पनि होस्ट गर्छु। त्यो भनेको मेरो मेजर मेरो आफ्नो काम भयो। म रेडियोमा काम गर्छु। रेडियो त मेरो जिन्दगीको पहिलो माया हो। ग्रेड 12देखि मैले स्टार्ट गरेको, अहिलेसम्म पनि म काम गरिरहेको छु।
ए हो र?
बिहान बिहान यस इमेज एफ 97.9मा बिहान शुभ दिन चलाउँछु।
ए कुन?
नरेश दाई मेरो पार्टनर हुनुहुन्छ बिहान बिहानको सो।
ए ए
त्यो कार्यक्रम अगेन, त्यो कार्यक्रममा we talk about anything and everything, सबै कुरा गर्छौँ नि त। त्यो एनालिटिकल भ्यू दिनको लागि पनि सोसियोलोजीको स्टडीले मलाई यस्तो हेल्प गरेछ होइन। त्योभन्दा बाहेक म आम प्रोफेसनल ट्रेनर, म प्रोफेसनल डेभलपमेन्टको सेसन्सहरू दिन्छु, नेपाल सरकारका कर्मचारीहरूलाई पढाउँछु। अनि मैले एज अ सब्जेक्टिभ टिचर पनि काम गरेँ अब युनिभर्सिटीमा, तर मैले त्यो समय धेरै दिन सकिनँ। अनि त्यो कहिलेकाहीँ जाने फेसनेबल टिचर हुनुभन्दा त नहुनु ठिक हो नि त। सो कहिलेकाहीँ रिसर्च पर्सनको रूपमा काम गर्छु, म भोइस ओभर आर्टिस्टको रूपमा काम गर्छु, आम अ ट्रेनर। सो बेसिकली मैले अहिले काम गर्ने भनेको मिडिया र ट्रेनिङ मेजर काम हो। त्योभन्दा बाहेक मेरो कुनै अफिस छैन, म टेबल वर्क गर्दिनँ, मेरो माथि कुनै बस हुनुहुन्न, जसले मलाई काम दियो उही हो मेरो बस। काम सकिसकेपछि धन्यवाद, नमस्ते, फेरि भेटौँला।
बाई बाई।
सो म एकदमै कम्फोर्ट जोनमा काम गरिरहेको छु। त्यही हो मेरो 100% made in Nepal education, 100% made in Nepal experience, very few international exposure बाहेक।
अनि अहिले अहिले छोराको र आफ्नो के डिफ्रेन्स देख्नुहुन्छ अहिलेको स्कुलको पहिला भर्सेस अहिले?
धेरै फरक, धेरै फरक। फेरि अब नेपालमा पनि त you have the liberty to choose school के, तिमी कस्तो खाले एजुकेसन सिस्टमको स्कुल चुज गर्ने भन्ने पनि लिबर्टी छ।
पर्सपेक्टिभ के रहेछ?
त्यही भएर मैले चाहिँ आइबी एजुकेसन चुज गरेँ कि 1 पछि चाहिँ आइबी चुज गरेँ, अनि आइबीमा मैले हालेँ। सो आइबी एजुकेसनले चाहिँ के गर्दो रहेछ भने बच्चाको लिडरसिपमा एकदम प्रोफाउन्ड डेभलपमेन्ट चाहिँ गर्ने रहेछ। तर एउटा पोइन्टसम्म चाहिँ एकाडेमिक्समा उनीहरू एकदम धेरै यो हुँदैनन् कि, फोकस्ड हुँदैनन्। अब ग्रेड 6मा छ, अब 7मा जान्छ, अब 7देखि त अब एकाडेमिक्स त चाहियो, फाइनली दिने त एसएलसी नै हो। तिमी जति नै सुकै पढे पनि हेर, तिमीलाई उहाँबाट आएपछि पनि त गाह्रो त भयो नि त।
नेपाली करिकुलम नै हो
त्यसैले अलिकति एकाडेमिक्समा फोकस गर्नलाई चाहिँ पुस गर्नुपर्छ, अदरवाइज फरक। पहिला पहिला त हामी मामुहरूले भने मान्थ्यौँ नि त, यो हो भने चाहिँ हो। अब आजकल त मामु होइन, यो त अर्कै भन्छ त, नेटले रिसर्चले त अर्कै भन्छ त।
है।
त्यसैले आफू पनि यही जेनेरेसनसँग ढल्नको लागि चाहिँ अलिकति टाइम लाग्दो रहेछ। तर बच्चाहरूलाई पनि फ्रिडम चाहिँ दिनुपर्छ मजाले, उनीहरूको कसरी पढ्ने, के पढ्ने। म त कहिलेकाहीँ होमवर्क गर्न मन छैन भने कर गर्दैन, नगर, भोलिपल्ट स्कुलमा इम्बेरेस भएर आएपछि आफै गर्छ होइन। त्यसैले म प्लास्टिक मदर होइन निशा, I'm not a plastic mother. म त पिट्छु पनि कहिलेकाहीँ, म रिसाउँछु पनि, म कराउँछु पनि, म ठुस्किन्छु पनि, म माया पनि गर्छु। त्यो बच्चालाई एकदमै कराउँदै नकराइकन हुर्काउने खाले मदर चाहिँ म होइन। I could never be a plastic mother.
आमा, त्यो त I don't think that's possible पनि होइन।
सकिँदै सकिँदैन।
अनि त्यो पोसिबिलिटी आफूलाई नथोपेर बरु त्यो गिल्ट र डिसपोइन्टमेन्ट नलिने हुन्छ जस्तो पनि लाग्छ मलाई। यो चाहिँ मेरो पनि इभेन्चुली बाबु ठुलो हुँदा हुँदैको मेरो पनि ग्रोथ चाहिँ बाबुसँग भएको त्यही हो। कहिलेकाहीँ त्यस्तो भयो भने ठिकै छ, ड्यामेज कन्ट्रोल गरौँला के गरौँला होइन, तर म जस्तो हो ह्युमन, एउटा ह्युमनमा के के इमोसनहरू हुन्छ त बच्चाले पनि फर्स्ट ह्यान्ड त एक्सपिरियन्स त देख्नु पऱ्यो नि त होइन। अनि त्यो घरमै अनि पहिला लाग्थ्यो मलाई, ओ अब एउटा बच्चा होइन, यहाँले भने जस्तै सबै दिउँ, ब्रटअपमा पनि like कसरी हुन्छ, कम्प्रोमाइज गर्न मन नलाग्ने।
कम्प्रोमाइज गर्नु मन लाग्दैन नि त।
तर इभेन्चुली I realise बच्चाहरू ठिकै हुँदो रहेछ, कहिलेकाहीँ गाली खायो भने पनि, कहिलेकाहीँ like गऱ्यो भने पनि they are fine के, यति छिटो रिकभरी गर्छ।
पहिला पहिला मलाई कस्तो लाग्छ थाहा छ निशा, बच्चा बिरामी हुन्छ नि कति लामो, जस्तो एक हप्ता पनि बिरामी भयो भने पनि ला के भइहाल्यो, एकदम डर लाग्ने। अनि बच्चाले खाना खाइदिएन भने पनि कस्तो टेन्सन हुने। आजकल त मलाई के लाग्छ भने 2 दिन खाँदैन, तेस्रो दिनमा आफै भोक लाग्छ खाइहाल्छ भन्ने स्टेजमा पुगिसक्यो भनेपछि बच्चाहरूको प्रोसेस हुँदो रहेछ क्या, त्यो एउटा प्रोसेसमा होइन रहेछ क्या, घट्दै नघट्दो रहेछ।
म चाहिँ आज म ध्यान पनि गर्छु। म लास्ट टाइम म चाहिँ विपासना भर्खरै मात्रै 20 दिनको ध्यान बसेर आयो।
तिम्रो अर्को पाटो त्यो पनि छ।
अनि विपासना भन्ने चाहिँ यस्तो क्लासिकल म्युजिक जस्तै हो कि ध्यानहरूको, it is a very intense, एकदमै तप्नुपर्छ, त्यो तपोभूमिमै गएर तप्ने नै हो। अनि 10 घन्टा दिनको चाहिँ नोबल साइलेन्समा बिताउने हो भनेको चाहिँ मैले भनौँ न मेरो लाइफको 120 आवर्स साइलेन्समा बिताएको छु कि। अनि आफूलाई निहालेको छु, आफ्नो मलाई हरेक बडीको कण कणको संवेदना थाहा छ, मलाई के कुराले कहाँ हिट गर्छ थाहा छ, के कुराले इम्प्याक्ट पर्दैन थाहा छ, के कुराले मैले रियाक्ट गरेँ भने पनि म कुन प्लेसबाट आएको हो भन्ने मलाई थाहा हुन्छ। सो आफूलाई चिन्नु पनि यही शिक्षाकै क्रममा नि, यो शिक्षासँगै जोड्न पनि चाहे। अब कतिजनाले ध्यान योग भन्नुहुन्छ होइन, तर सबभन्दा ठुलो खासमा शिक्षामा अलिकति अन्तर्मुखी भएर आफूलाई चिन्ने भन्ने जुन त्यो सेल्फ एक्सप्लोरेसन र ग्याप इयर र रेस्टिङ फेज भन्ने कुरालाई पनि नर्मलाइज गर्नु अहिलेको युथहरूलाई एकदमै जरुरी छ जस्तो लाग्छ कि। जस्तै +2 पछि एउटा ग्याप इयर लिउ न, आफूलाई चिन न, गो एक्सप्लोर the world, केही पनि बित्या छैन है। अब मान्छेको यत्तिकै जान्छ लाइफ, 2-4 वर्ष भनेको के पनि होइन। जस्तै उहाँले स्विच गर्नुभयो फ्याकल्टी, त्यो 2-3 वर्ष भनेको not a big deal हो क्या है। अनि त्यो भए भएर अन्तर्मुखी हुन सिक न, नेचरसँग जाऊ, नेचरसँग be in a relationship with the nature होइन, अनि do volunteer work, त्यो पछि सर्टिफिकेट काम पनि लाग्छ।
तिमीलाई कहाँबाट यो इन्साइट आयो कि म अब मलाई ध्यान चाहिएको छ अथवा मैले चाहिँ आफ्नो इनर सेल्फलाई बुझ्न पर्छ भन्ने कुरा कुन बेलामा हिट भयो?
म 2013मा एभरेस्ट गएँ, एभरेस्ट चढेर म सफल भएर फर्केँ। अनि त्यो सफलता सँगसँगै मेरो एट the same time म एकदमै शिखरमा पुगेर सफल पनि फिल भयो, महसुस भयो, तर एकदम एउटा अर्को पाटो चाहिँ एकदम खालीपन पनि महसुस भयो कि मलाई। किनकि मैले 16 वर्षदेखि म मेरो डायरी लेख्ने बानी थियो अनि प्लान्सहरू लेख्ने बानी थियो। एभरेस्ट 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 10 वर्षसम्म एभरेस्ट थियो कि मेरो लागि एउटा यस्तो कुरा थियो जुन मलाई थाहा थिएन म गर्न सक्छु कि सक्दिनँ, तर म एक दिन गर्छु है भन्ने एउटा, अनि त्यो सोचले नै मलाई कस्तो ऊर्जा दिन्थ्यो, खुसी बनाउँथ्यो कि गर्नुपर्छ हेर्नुपर्छ भनेर। त्यो झट्टै गयो क्या। सडनली आफूले त्यो सोचेको कुरा, चिताएको कुरा पाउँदा पनि त्यो ड्रिमै छैन अब त है।
सपना हरायो,
अनि अब के गर्ने त? यहाँले जुन कुरा उच्च राखेर राख्नु भएको छ आफ्नो जीवनमा,
वान फाइन मर्निङ छैन त्यो।
अब how do you go फेरि ब्याक here,
अब यो थ्योरी त कुनै किताबमा छैन फेरि।
अनि त्यहाँबाट कसरी फेरि तल आएर खुसी हुने, के ग्राउन्ड र बेसिसमा खुसी हुने के होइन? सो त्यो कुराले चाहिँ मलाई एउटा के रियलाइजेसन भयो भने खुसी भन्ने कुरा बाहिरी अचिभमेन्टले आउने होइन र त्यो एकदमै क्षणिक हुन्छ क्या। मैले 10 वर्ष पालेको सपना एभरेस्ट चढ्ने मैले चढेँ अनि खुसी भएँ, what next भनेर मान्छेको हामी यति चाँडो हाम्रो दिमाग, थट्स, एम्बिसन्स, संवेदना, इमोसन्स, बडीली हुन्छ नि त्यो यति यति इम्पर्मानेन्ट रहेछ भन्ने मलाई लाइफ, मान्छेले भन्छ नि everything shall pass, मैले इम्पर्मानेन्सको एकदमै ठुलो एक्सपिरियन्स भएको हो क्या, मलाई फिल गरेको क्या त्यो। ल अब भएन, अब there has to be something else that will give me not happiness, because त्यो क्षणिक रहेछ बुझियो। अब There has to be something else क्या मान्छेको लाइफमा, you know what I mean, which is so concrete that irrespective of whatever you do outside, however you look, होइन, अनि अरूसँगको रिलेसनसिप, यो बाहिरी दुनियाँ होइन, भित्र खोजौँ भन्ने चाहिँ मलाई भयो क्या। अनि म झोला बोकेर सिधै ज्योति भवन गएको है। मैले फर्म पनि फिलअप गरेको थिइनँ, मलाई क्युमा राखिदिनु भयो। अनि म त त्यो वेटिङ लिस्टमा परेर लास्टमा पुगेर जे पायो त्यही रुम परेर त्यस्तो भएको हो कि म चाहिँ। अनि that सुगारिकाजी
निशाजी भन्नुहोस्।
was the turning point in my life. त्यहाँको जुन एक्सपिरियन्स, त्यहाँको जुन कुरा अन्तर्मुखी भएर मैले पाएँ, मलाई त एकदमै स्वाट्टै त्यो 10 दिनमा त मलाई ग्राउन्डेड ठाउँमा ल्याइदिइहाल्यो होइन। किनकि त्यो त्यहाँ गएर चाहिँ हेर्ने मात्रै हो, द्वेष र राग नथपिकन हेर्ने भनेर भन्छ होइन। र मलाई विपासनाले अर्को एकदमै एज अ मदर, अघि नै यहाँले भन्नुभयो नि, मलाई त्यो अभाव फिल हुँदैन भन्ने चाहिँ मेरो पर्सनल एक्सपिरियन्स है। किनकि मलाई थाहा छ कि एभ्रिथिङ is impermanence होइन। अनि अहिले आएर मैले बाबु पनि ध्यान बस्नु जान्छ बाई the way,
अस्ति मैले देखेको थिएँ and I was really proud of that.
2 दिन 2 रात 3 दिन बस्यो होइन। अनि त्यसपछि उसलाई चाहिँ अब एज अ गार्जेन सिकाउने भनेको चाहिँ मलाई विपासनाको धेरै कुराहरू चाहिँ मैले मदरहुडमा र उसको पेरेन्टिङमा चाहिँ यति हेल्प भएको छ कि 10 वर्ष भइसक्यो।
है, यो तिमीले कुरा गरिरहँदाखेरि मैले के रियलाइज गरेँ भने सबै मान्छेको लाइफ फरक फरक हुन्छ कि होइन। मैले मेरो जिन्दगी कसरी हेर्ने तरिका, तिमीले हेर्ने तरिका, हामीलाई हेरिरहने साथीहरूले हेर्ने तरिका एकदम फरक हुन्छ र आफूलाई पहिला बुझ्नु पर्ने रहेछ कि स्ट्रेन्थ र विकनेसेस पत्ता लगाउनु पर्यो, अनि म केमा खुसी हुन्छु र केमा खुसी हुन्न भन्ने कुरा पहिला थाहा पाउनु पर्यो।
एकदमै।
तिमीले यो भनिरहँदाखेरि मेरो हुर्काइ त्यसरी नै भयो कि जस्तो मेरो बुवा एकदम चाँडै बितेको कारणले गर्दा मेरो सिब्लिङ थिएन नि त, कोही पनि सिब्लिङ थिएन, सिङ्गल चाइल्ड भएँ।
सिङ्गल चाइल्ड है।
अनि मामु अफिस जाने, अनि यहाँदेखि एकदम पर पनि थियो नि त अफिस। अनि बिचमा एकचोटि नेपाल सरकारले 9 बजे अफिस गरेको थियो कि बिहान 9 बजे पुग्नुपर्ने। सो 9 बजे पुग्नको लागि त 8 बजे त्यो बेलामा, तर त्यो प्रोलङ भएन त्यो system होइन।
Why Nepal सरकार, why? Okay, it was not sustainable.
अनि म उठेर लुगा फेरेर रेडी भएर खाना खाएर स्कुल गएर फर्केर होमवर्क गरिसकेपछि मामु घर आउने हो नि त। अनि त्यसको बिचमा त कोही पनि छैन नि त, कोही पनि छैन, सोध्ने मान्छे पनि छैन। अनि त्यसपछि आफै learn by doing yourself हो नि त।
Nice.
अनि तिमी याद गर, आजभन्दा I'm talking about I'm 30, I completed 37 होइन, 38मा छु। अनि त्यो आजभन्दा त्यो अगाडि जब मान्छेले बुवा नभएको छोरीलाई हेर्ने आँखा पनि अर्कै थियो, श्रीमान नभएको श्रीमतीलाई हेर्ने आँखा पनि अर्कै थियो। मेरो साथी धेरै थिएन हेर है। अनि मलाई बिचरा भने मन नपर्ने,
Oh, oh, now.
बिचरा आयो भने मन नपर्ने, त्यसले गर्दा मलाई यस्तो इन्ट्रोभर्ट बनाइदियो कि मलाई जान मन नलाग्ने, उ गर्न मन नलाग्ने, धेरै साथीहरू भन्न
So did you feel like a misfit khalke, you don't want to belong?
misfit त नभनौँ, तर I was not happy among people. मलाई त्यो भएन। त्यही भएर म घरमै बसेर लेख्न थालेँ। म मेरो भाषा राम्रो भयो त्यहाँपछि म लेख्न थालेँ, कविता लेख्न थालेँ, गीत लेख्न थालेँ, कथा लेख्न थालेँ। अनि त्यसपछि म I was very happy with मामु। अनि मामा घर जाने कहिलेकाहीँ घर परिवार हजुरबाहरू होइसिन्थ्यो, हजुरबा हजुरआमा होइसिन्थ्यो, अङ्कल आन्टीहरू होइसिन्थ्यो बस्ने। अनि मैले त्यो ठुलो सर्कल कहिले पनि खोजिनँ कि, त्यो भिसियस सर्कल अफ लाइफ हुन्छ नि, मैले खोज्दै खोजिनँ। स्कुलमा साथी इनफ थियो, फ्रेन्ड्स, घरमा मामु, लिमिटेड पेरेन्ट्स, एकदम ठिक थियो। अनि मैले यत्रो यत्रो कुरामा खुसी हुन थालेँ कि मलाई ठुलो कुरा कहिले पनि चाहिँदै चाहिएन। अनि त्यो मेरो अहिलेसम्म पनि बानी छ। मेरो श्रीमानले अहिले पनि भन्नुहुन्छ, तिमीलाई खुसी पार्न त केही पनि गर्नै पर्दैन, एउटा मिठो फोन कल गऱ्यो भने पनि कस्तो खुसी देखिन्छ मेरो बुढी भनेर उसले भन्छ क्या मलाई। मेरो छोराले पनि भन्छ, मामु हजुर त कति चाँडै भोलाटाइल हो हजुर भन्छ मलाई कहिले काहीँ, कति चाँडै हाँसिन्छ अनि एकछिनपछि रोइहाल्छिन्छ। सो मैले एकदम अगाडिदेखि नै म यस्तो खाले मान्छे हो भनी रियलाइजेसन गरेँ। तर म इन्ट्रोभर्ट भइकन पनि एउटा सर्टेन टाइममा एक्स्ट्रोभर्ट हुन पाएँ, किन मेरो प्रोफेसनले मलाई एक्स्ट्रोभर्ट हो भन्छ क्या। अनि मैले खोजेको प्रोफेसन हो नि त यो, त्यही भएर मलाई इभेन्टहरूमा खासै धेरै देखिँदैन, म कामको छ भने जान्छु, मलाई पार्टिजहरूमा देखिँदैन, मेरो बेस्ट फ्रेन्ड्सहरू छैन, मलाई खासै देखिँदैन, किनभने मलाई यही कुरा यसरी नै म लाइफ एकदम ठिक छु। अनि मेरो श्रीमानले त्यसले ओसो सन्यासी हुनुभएको छ होइन, उहाँले लास्ट फ्यु इयर्सदेखि प्र्याक्टिस गरिरहनु भएको थियो, हो प्र्याक्टिस गरिरहनु भएको थियो।
मैले फोटो देखाएको थिएँ।
अनि एउटा सर्टन उहाँ फेरि एकदम एक्स्ट्रोभर्ट साथीहरू भएको मान्छे, तर लाइफमा एउटा पोइन्टमा आएर के रियलाइज गर्नुभयो भने आफूमाथिको इन्भेस्टमेन्ट इम्पोर्टेन्ट रहेछ भन्ने सायद उहाँलाई पनि रियलाइजेसन भयो। अनि म vegetarian by birth, you know, म भेजिटेरियन हो, मलाई हिंसा त्यति धेरै म उ गर्दिनँ, म इच्छा लाग्दैन।
या, त्यो चाहिँ मलाई थाहा थियो।
अनि लास्ट फ्यु इयर्सदेखि मलाई ल्याक्टोज इन्टलरेन्स पनि सुरु भयो, भनेको दुधजन्य पदार्थहरू पचेन, अनि म भिगन टर्न भएँ होइन। अनि त्यसैले मेरो खानके पनि त्यस्तै भयो, मेरो सर्कल पनि त्यस्तै भयो, मेरो हुर्काइ पनि त्यस्तै भयो। अनि मेरो अपेक्षा पनि एकदम ठुला ठुला सपनाहरू कहिले पनि भएन, त्यही भएर म देश छोडेर कहिले पनि गइनँ। मेरो सपना यहीँ साकार हुन्छ भन्ने कुरा मलाई थाहा थियो, त्यही भएर सपना साकार हुने कुरा पनि पढेँ र त्यही सपनाको लागि काम पनि गरेँ। त you know बिचमा आइडेन्टिटी क्राइसिस एकदम भएको थियो मलाई। तिमीलाई भएको थियो?
Oh, tell me about it. कस्तो खालके?
तिमीलाई भएको थियो थिएन? मिस नेपाल भएँ 2005मा, राइट? 2006मा मिस नेपाल भएन, माओवादी सत्तामा हुनुहुन्थ्यो, उहाँले गर्न दिनु भएन। त्यसैको त लम्बे चार 2008मा पुग्यो हो नि त। अनि हाम्रोमा के छ भने कुनै एउटा कम्पिटिसन जित्ने बित्तिकै मान्छे सेलेबल हुन्छ भन्ने छ नि, त्यो बकवास हो, त्यो हुँदैन। अनि म त एकदमै राम्रो बोल्ने मान्छे भनेर चिनिएको, तर कुनै पनि मिडियाले मलाई हायर गरेन नि त काम गर्नको लागि, गरेन होइन। मैले इभेन्टहरू गर्थेँ तर एकदम मिनिमम इभेन्टहरू पाएँ मैले, तर सस्टेन त गर्नु पऱ्यो नि त, सधैँभरि चाहिँ बस्न सकिँदैन थियो। धन्न मामु काम गर्छिन्थ्यो र मेरो सबै फाइनेन्सियल बर्डन्सहरू मामुले ह्यान्डल गर्छिन्थ्यो, त्यो ठुलो कुरा थियो। तर सर्टेन टाइम त मैले काम, अनि 2006मा मिस नेपाल नभएपछि म 2 वर्षको लागि मिस नेपाल भयो कि contract extended for 2 years, अनि काम त्यति गर्न नपाइने, सोसियल इन्क्लुजन्सहरू धेरै हुने। अनि 2006 पछि के गर्ने, गाह्रो। रेडियो पनि बिचमा अलिकति ब्रेक लिएको थिएँ, टेलिभिजनमा काम गर्नको लागि कतिपय कुराहरू फिट हुँदैन, मलाई मोडलिङमा इन्ट्रेस्ट थिएन, मलाई फिल्म खेल्न मन थिएन, म्युजिक भिडियोमा इन्ट्रेस्टेड थिइनँ। 1-1.5 वर्ष के गर्ने भनेर म एकदम लो पोइन्टमा पनि पुगेँ। हो, अब के गर्ने त, गर्ने ठाउँ के पनि देखेन। त्यसपछि मैले बल्ल म आफूमाथि इन्भेस्ट गरेर then I started ट्रेनिङ्सहरू, स्कुलमा ट्रेनिङ सुरु गरेँ, बच्चाहरूलाई +2को बच्चाहरूलाई बोल्न सिकाउन थालेँ, पर्सनालिटी डेभलपमेन्टको सेसन्सहरू सुरु भयो, कम्युनिकेसन्सको सुरु भयो, +2बाट त ब्याचलर्समा पुग्यो, ब्याचलर्सबाट मास्टर्सको स्टुडेन्ट्सहरूमा जान थालेँ। त्यसपछि प्रोफेसर्सहरूले बोलाउनु भयो, डक्टर्सहरूले बोलाउनु भयो, अर्गनाइजेसन्सहरूले बोलाए, लायन्सले, एम चाहिँ जेसेसले, रोड ट्र्याक्टर्सहरूले बोलाउनु भयो। त्यसपछि नेपाल सरकारले बोलाउनु भयो, ल मेरो स्टाफहरूलाई ट्रेनिङ दिएँ भनेर। त्यहाँबाट बिस्तारै ट्रेनिङको सेक्सन भयो। अनि the more you started being visible, अनि आफूमाथि इन्भेस्ट गर्दै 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 गइसकेपछि स्टेजका कार्यक्रमहरूमा मान्छेहरूले पत्याउन थाल्नुभयो।
The more, yeah.
मिनिमम वेजबाट सुरु गरेको आज यो ठाउँमा आइपुग्दाखेरि म यस्तो प्राइडसँग भन्न सक्छु कि मैले मागेको जस्तो पैसा दिनुहुन्छ कि ल यति भनेपछि investment is very important. Identity crisis मलाई भएको सबैलाई हुन्छ है, त्यो आइडेन्टिटी क्राइसिस भएको बेलामा चाहिँ एकदम सम्हाल्ने मान्छे चाहिँदो रहेछ, चाहिन्छ। मामु वाज there हेर, लो फेज हाम्रो जस्तो लाइफमा लो फेजमा को पुग्यो होला त, तर आज सबै ठिक छ नि त। त्यसैले इन्भेस्ट गर्ने, हेर्ने, पढ्ने, ट्राभल गर्ने, साथी बनाउने, घुम्ने सबै गर्नुपर्छ भनेर अगाडि बढे पनि हो। नि ठ्याक्क त्यही बेलामा मैले सोसियोलोजीको हन्ट पनि गरेँ हो कि के पढ्यो भने मलाई ठिक हुन्छ, के भयो भने म सेलेबल हुन्छु, के कुरा मेरो लागि फिट हो भनेर एकदम आफूमाथि इन्भेस्ट गरे हो। अनि अहिलेको भाइ बहिनीहरू एकदम इन्स्ट्यान्ट खोज्छन् नि त, आज मिस फलाना भयो भोलि नै काम पाइ जाउनु पर्यो, आज कम्पिटिसन जित्यो भोलि नै चाहिँ हिरोइन हुनु पर्यो, आज केही गर्यो होइन टिकटक बनायो भोलि नै ब्रान्डले कोलाबोरेट गरोस्। No, it's not that easy. You have to prove के एभ्री टाइम एभ्री पोइन्टमा चाहिँ you have to prove. अझै पनि कतिपय ब्रान्डले नै कोलाबोरेट गर्नलाई पनि त निशाको पहिला स्ट्रेन्थ हेर्ला नि त, अनि पो कोलाबोरेसन दिन्छ त नि। मलाई पनि त हेर्ला नि त कुनै यही पडकास्टमा पनि we here why maybe we prove that we were able and fit for the podcast. त त्यसैले एकदम चाँडै चाहिँ दुखी हुनु नहुने रहेछ कि तिमीलाई त्यो विपासनाले एउटा ठाउँमा लगेर राखिदियो, ल Nisha this is who you are, take your life ahead. मलाई मेरो लाइफ चलिरहेको बेलामै मैले रियलाइज गरेँ हो, ल Sugar, this is how your life is going to be, तिम्रो अन्डरस्ट्यान्डिङ यस्तै हो, तिमीले यसरी लिएर जाऊ। मेरो अनि लाइफमा लेटली एकदम मलाई सहयोग गर्नको लागि मैले जोसँग बिहा गरेँ उसँग बिहा नभए मेरो लाइफ यस्तो हुँदैन थियो पनि। त्यसैले कम्प्याटेबिलिटी पनि कहिलेकाहीँ म्याटर गर्दो रहेछ, तिमी कोसँग बसिरहेछौ उसले पनि धेरै म्याटर गर्दो रहेछ कि। त्यति कुरामा चाहिँ लक्की भइयो।
No.
आमाले यस्तो मान्छेको हातमा मेरो हात राखिदियो जसले मलाई बुझ्यो क्या।
Arranged marriage?
Arrange marriage होइन, भेटेको जानेको, तर नभेटिकन कुरा नगरिकन अगाडि बढाइएन।
होइन, लभ म्यारेज हो।
चिनेको त हामी चिनेको हो, घरमा कुरा राखियो, she was happy, we were happy, हाम्रो त्यो ठ्याक्कै बुझ्यो कि।
ए
अनि मैले अहिलेसम्म पनि आमा भएको कारणले गर्दा यो काम नगर भनेर मेरो सासू ससुराले भनेको सुने पनि छैन, सुगर छोरा छ don't go भनेको सुनेको पनि छैन। They respect my work space, they respect everything about me. त्यसैले त्यो पनि इन्भेस्टमेन्ट हो कि फेरि तिमीले आफूलाई फ्यामिलीमा कसरी ढालेका छौ र फ्यामिलीले तिमीलाई कसरी एक्सेप्ट गर्ने पनि एकदमै कोरिलेटेड हुन्छ कि।
नो, प्रब्लली सबभन्दा ठुलो इन्भेस्टमेन्ट यही नै होला।
त्यो चाहिँ एज
मलाई एउटा कुरा ठ्याक्क जस्तै अब त्यतिखेर त ठ्याक्क सोसियोलोजी भनेपछि हजुरले ब्याचलर्स कम्प्लिट गरिसक्नु भएको थियो होइन, त्यो एजुकेसनलाई कतिको ऊ दिनुहुन्छ कि क्रेडिट फर you to, किनकि त्यसपछि क्रिटिकल एनालाइसिस सुरु भयो, कसैले कोही साथी ओके, त्यो लो पोइन्टमा मम्मीले सम्झाएको कुरा हजुरले सम्झिनु पनि भयो नि त। त्यो सम्झिने क्यापेसिटी पनि चाहियो नि त, you know what I mean, like जस्तै
हो, मैले बुझेँ तिम्रो त्यो एजुकेसनले ल्यायो कि वे लाइक that already भनेर भन्न खोजे हो।
होइन, एजुकेसनको चाहिँ कति हात छ त्यसमा
छ, मेरोमा त छ, मेरोमा छ। Some people are छ छ छ, some people are blessed.
to bounce back के लाइफमा?
So मैले इन अ सेन्स आफूलाई ब्लेस्ड चाइल्ड पनि मान्छु है। मलाई एउटा कुरा मैले गुमाएँ, तर अर्को धेरै कुराहरू मैले पाएको छु कि। सो त्यो एउटा ब्लेस चाइल्ड भएको भएर म एकदम ज्ञानी बच्चा पनि हो, ज्ञानी पनि थिएँ, सबै कुरा एकदम डिसिप्लिनमा काम पनि गर्थेँ। My self discipline was top notch. अझै पनि मेरो प्रिपरेसन्सहरू एकदम टप नच हुन्छ। I make sure I'm always punctual, I try to be punctual है। म एकदमै ढिला भनेको 6 मिनट 7 मिनट हुन्छ, त्यो भनेको सेल्फ डिसिप्लिनरी एक्ट पनि हो होइन। सो त्यो हो।
डेड।
अनि
I couldn't help but give this reaction.
अब कहिलेकाहीँ चाहिँ बाटोको कुरा त्यो त्यसको लागि मैले धेरै आमाले इन्भेस्ट गरेको छु कि, एकदम धेरै इन्भेस्ट गरेको छु। त्यो इन्भेस्टमेन्ट भन्ने वर्ड मैले एकदम धेरै लिएर आएको छु because I have done a lot of investment in my own functioning. So bounce back गर्नको लागि पनि यस चाहियो, किनभने ओभरनाइट ह्याप्पिनेस पाएको त म हुँदै होइन ओभरनाइट।
होइन, त्यो एजुकेसन मैले भन्न खोजेको, एजुकेसनले के के चाहिँ क्वालिटिज दिँदो रहेछ कि त्यस्तो लो पोइन्टमा टु like अब मेरो ब्याकअपमा यति।
ओके, बुझेँ मैले। एजुकेसन सँगसँगै म एकदम धेरै बुक्स पढ्थेँ कि, म त बुक वर्म ब्याबलै हो। I to read a lot of books. मैले भागवत गीता त ग्रेड 9मा सकाएको पढेर, मुना मदन त 7मा पढेँ होला मैले। सो एकदम धेरै किताबले तिमीलाई एकदम धेरै पेसेन्ट हुनुपर्छ भन्ने कुरा सिकाउँछ, किनभने त्यो क्यारेक्टरले अब के भन्छ होला भन्ने त्यो क्युरोसिटी हुन्छ नि, त्यो क्युरोसिटी सँगसँगै तिमीलाई त्यो क्यारेक्टरले भन्ने कुरासम्म पुग्नलाई तानिरहन्छ कि। सो बुक पढ्ने बानीले गर्दाखेरि पेसेन्स।
हो, कहिलेकाहीँ मलाई चाहिँ होइन, त्यो एकदमै खतरा बुक पढिरहँदाखेरि म पनि मेरो टिन इयर्समा एकदमै धेरै फिक्सन पढ्थेँ होइन। अनि त्यो मोबाइल लाइब्रेरी आउँथ्यो क्या, म त्यो पनि यहाँ शिक्षासँग जोड्न चाहिँ, सरी, म continue.
ठिक छ, ठिक छ, I'll continue पछि।
कस्तो हुन्थ्यो भने त्यहाँ बस्दाखेरि चाहिँ मोबाइल लाइब्रेरी, पपअप लाइब्रेरी हुन्छ नि, आउने होइन। अनि उनीहरूको चाहिँ कस्तो लाइक सेन्टर पनि थियो लाइब्रेरीको। अनि बच्चाहरूको लागि चाहिँ चिल्ड्रेन्स बुक लिएर आउने, अनि त्यसपछि घन्टी बजाउँदै आउने क्या। अनि त्यो भ्यानमा गयो, त्यो होइन भित्रै लाइब्रेरी, अनि त्यसपछि छ सातवटा बुक लिएर आउने। अनि त्यो त अब फर्काउनु पऱ्यो नि त। अनि कहिलेकाहीँ चाहिँ पढि नभ्याउने, अनि एकदम इन्ट्रेस्टिङ बुकको चाहिँ छिटो लास्टमा पढिदिइहाल्ने कि सस्पेन्स होइन।
त्यो अहिले पनि छ, स्किप गर्ने के, स्किप गर्ने मेरो त अझै पनि हुन्छ। जस्तो कुनै सिरियल मैले हेरेँ अरे ल, अथवा कुनै भिडियो हेरेँ अरे, अब मलाई त हेर्न मन नलाग्ने पार्ट टाइममा स्किप गर्छु, अनि अलिकति उता गएर हेर्छु कि।
ए हो,
अहिले इन्टरभ्यूमा पनि त्यस्तै हुन्छ, त्यो सबैको हुन्छ त्यो।
ए होइन होइन, म त एन्डिङै के अब पछाडि
ए पछाडि नै गइदिने, अब त गइँदैन होला विभाषण गराएपछि त you have to be
अब त गर्दिनँ। होइन होइन, तपाईँ होइन होइन, यहाँले भन्नुभयो नि त्यो पेसेन्सको कुरा चाहिँ सो ट्रु भन्न खोजेको कि। अब मेरो चाहिँ त्यहाँ अब छ सातवटा बुक हुन्थ्यो र ऊ होइन त्यति इन्ट्रेस्ट लागेन भने ह्या भने, तर कुनै कुनै एक्साइटिङ भयो भने नि अब बुक फर्काउनु पऱ्यो नि त होइन, फेरि फाइन लाग्छ होइन।
छिटो छिटो पढ्ने अनि।
अनि यस्तो गर्ने क्या, लास्टको पढ्ने, अनि त्यसपछि ओ यस्तो हुँदो रहेछ भन्यो, अनि जति भ्यायो पढ्यो क्या, फेरि त्यो छोड्न नि मन नलाग्ने कि।
होइन, मैले चाहिँ पढ्थेँ, पेसेन्स त्यसले पनि भयो। अनि अर्को स्कुल पढ्दाखेरि मलाई म गेम्समा थिएन,
प्लस I think जस्तै अब त्यतिखेर त धेरै पिक्चर बुक्सहरू पनि हुँदैन थियो, अनि त्यो इमेजिनेसन is power भन्छ नि होइन, त्यो इमेजिन होइन
त्यो पावर हेभी पनि भयो। हो, स्कुल पढ्दाखेरि पनि मेरो लन्च ब्रेक, मैले लन्च खाएँ, म बाँकी टाइम त म उसमै हुन्थेँ, लाइब्रेरीमै हुन्थेँ।
लाइब्रेरी
मलाई सबै कण्ठ पनि थियो, कुन बुक कुन आइलमा छ पनि थाहा हुन्थ्यो कि। त्यो बेला मुना आउँथ्यो होइन, त्यसपछि शनिबार परिशिष्टाङ्क कोही वर्डै आएन मलाई, त्यो एउटा कान्तिपुरको अथवा काठमाडौँ पोस्टको आउँथ्यो।
हो
सो त्यो सबै थियो, हेर्थेँ। त्यो किताब पढ्दाखेरि थाहै नपाइकन तिमी कतिखेर लजिकल भयो थाहा नै नहुने। त्यसैले म अहिले पनि ट्रेनिङ्सहरूमा भन्छु, इक्विप्ड हुनुपर्छ कि तिमीसँग सबै इक्विपमेन्ट भयो भने कतिखेर के निकाल्ने तिमीलाई थाहा हुन्छ, र त्यो इक्विपमेन्ट माथि इन्भेस्टमेन्ट चाहिँ गर्नै पर्छ। र पढाइले त गर्यो नि, एकदम गर्यो, त्यसले बुझायो, पुरा ठुलो थ्योरीमा लगेर छोडिदियो, यो हो महासमुद्र, यहाँबाट तिमीलाई कति चाहिन्छ लिऊ, लिएर जाऊ भन्ने भयो, बुझ्यो। त्यही भएर त आजकल तिमीले मलाई केही कुरा भनिरहेछौ भने म एकचोटि मेरो सबकन्सियस माइन्डलाई चुप लाग भनेर तिम्रो एस्पेक्ट बुझ्ने पनि ट्राई गर्छु कि, किन मैले पढेको थ्योरीले मलाई त्यही सिकाएको। कोही व्यक्तिलाई जज गर्नुभन्दा अगाडि उसको पछाडिको पाटो पनि हेर्नुपर्छ, उसले फिल गरिरहेको ठाउँ पनि हेर्नुपर्छ भन्ने सिकाएको। त्यसैले मलाई एनालिटिकल हुनको लागि चाहिँ मेरो पढाइले 100% मलाई हेल्प गरेको छ, 200%।
है। त्यो कस्तो कन्फिडेन्स पनि दिने रहेछ कि। मलाई चाहिँ त्यस्तो भएको छ। मलाई चाहिँ यो कहिलेकाहीँ लो फेजहरूमा चाहिँ कस्तो हुन्छ भने, so I have this and this of educational ऊ इन ह्यान्ड होइन, अनि I can do anything भन्ने चाहिँ, लाइक इभन अब there is a reason they ask your CV, अनि त्यो सर्टन क्वालिफिकेसन त त्यो स्किल बेस्ड अथवा एजुकेसन बेस्ड नै हुन्छ नि त डेजिग्नेसनहरू। अनि मलाई चाहिँ एनी टाइम I can त्यो ऊ जस्तो कि म्याजिकल card, त्यो कार्ड के।
That's a power हो नि।
So when do I take out that card? अब मिडिया मुभिज त छँदै नै छ होइन। त्यो कन्फिडेन्स चाहिँ दिँदो रहेछ। अब अहिले मलाई I really want to know your perspective on this one है। मान्छेले चाहिँ अब अनुभवले पनि पढेर पनि सिक्छ मान्छेहरूले। There are other ways of gaining learning knowledge, के अरे गेनिङ नलेज होइन। यसमा चाहिँ what do you think, like education, degree based education अनि एक्सपिरियन्स र त्यसको चाहिँ के लाग्छ कि?
यस्तो यो चाहिँ it depends on people to people, मान्छे टु मान्छे। अब नेपालमा पढ्दै नपढ्नु भएको मान्छेको पनि खतरा लिडरसिप त देखायो हो नि त हामीले, जसले पढ्नु नै भएको छैन उहाँले लिडरसिप लिएर टर्नओभर गरिदिए हो। अब खातका खात पढेर पिएचडीका पिएचडी डिग्री भएको मान्छेले पनि केही गर्न नसकेर विदेश पलायन भएको पनि हामीले देखाएको छौँ कि। सो यो पढाइमा अथवा लाइफमा चाहिँ लिडरसिप भन्ने वर्ड is very important. तिमीले पढाइ सँगसँगै लिडरसिप क्वालिटी डेभलप गर्यो भने यो सेलेबल। पढाइ पढ्यो तर लिडरसिप क्वालिटी छैन भने काम छैन। Leadership quality talks about your confidence, your projection, your knowledge and understanding about things, people, places, your compassion, you being empathetic, होइन? त्यो सबै कुराको अमाल्गमेसन भयो भने बल्ल मान्छेले लिडरसिप लिने हो कि। र त्यो लिडरसिपको लागि पढाइले तिनवटा कुरा दिन्छ, नलेज दिन्छ, पावर दिन्छ, कन्फिडेन्स दिन्छ। एक्सपिरियन्स चाहिँ त्यो सबै कुरालाई कसरी म्यानेज गर्ने भन्ने एउटा पाथ वे बनाइदिन्छ कि। त्यसैले दुइटै इम्पोर्टेन्ट छ मेरो लागि चाहिँ, दुइटै इम्पोर्टेन्ट, त्यसलाई म्यानेज कसरी गर्ने among all this skill and leadership way to go. यो त्यसैले स्किल इन्हेन्समेन्ट र लिडरसिपको इन्हेन्समेन्ट चाहिँ हरेक मान्छेले गर्नै पर्छ। चुप्प लाएर बस्यो, मसँग यो छ भनेर तिमीले देखाउँदै नदेखाइकन त टेबलमा नराखिकन मैले के भन्ने भन न, तिमीसँग के छ भनेर पहिला देखाउनु पऱ्यो नि। तिमी घिरौँलाको तरकारी खाने कि फर्सीको, फेरि कस्तो नराम्रो नराम्रो नमिठो नमिठो तरकारीको नाम लिए जस्तो मैले हो,
I understand हजुरको मेन स्टेपल डायटै घिरौला र लौका स्कुस।
मेरो स्टेपल त त्यही हो। सो तिमीले आलु खाने कि चिप्स खाने कि के खाने भनेर पहिला राखिदिनु पऱ्यो नि त होइन, अनि पो यो खाने भन्ने हुन्छ।
उफ प्लिज।
आलु भन्यो भने त के के नि। So close end communication र ओपन एन्ड कम्युनिकेसन भने जस्तै हामीले लामै कुरा गरे जस्तो छ। अब कुरो धेरै गरियो होइन, तर अब ग्राउन्ड रियालिटीमा पनि आउँ कि तिमी हुर्किने क्रममा जस्तो थियौ, म हुर्किने क्रममा जस्तो थिएँ, हाम्रो बच्चाहरू त्यस्तो ठाउँमा हुर्केकै छैनन् होइन। हामीले कति दिन पढेर लेखेर आन्सर लेख्थ्यौँ, जुन अहिले सेकेन्ड भरमा च्याट जिपिटीले लेखिदिन्छ, एआईले लेखिदिन्छ, मामुको जस्तै आवाज निकाल्दै भने पनि सायद निकालिदिन्छ होला। अब यो त डर लाग्ने चिज हो नि त। This is actually very very डर लाग्दो। मेरै छोरालाई पनि बाबा एसे लेख भनेर उसले एकैछिनमा लेख्छ कि। I know that he's taken help from the service, from the internet. अनि यही कुरा अस्ति मेरो बच्चाको स्कुलमा पनि हाम्रो पेरेन्ट्स डिस्कसनमा कुराकानी गरिरहेको थियौँ। जुन एजमा हाम्रा बच्चाहरू छन् यिनीहरू मेहनती भएनन्, एकाडेमिक्समा धेरै ध्यान दिएनन्, आफ्नो पढाइमा चाहिँ खासै वास्ता छैन। उनीहरूलाई थाहा छ कि कुनै एउटा सफ्टवेयर छ अथवा कुनै काहीँ केही छ जसले मलाई हेल्प गर्छ भन्ने भयो। अनि स्कुलको प्रिन्सिपलले के भन्नुभयो, this is world वाइडमा, we can do nothing about it, the only thing we can do भनेको उनीहरूको दिमागमा मेहनत गर्नुपर्छ भन्ने कुरा राखिदिनु बाहेक अरू चाहिँ हामीले गर्न सक्दैनौँ। किन नेपालका कन्टेन्ट ल राम्रो छैन नहेर भनेर उसले इन्टरनेसनल कन्टेन्ट त हेर्छ नि त, उसले इन्डियाको कन्टेन्ट त हेर्ला नि त, जापानको कन्टेन्ट त हेर्ला नि त। त्यसैले यो हाम्रो हातमा नहुँदो रहेछ कि कतिपय कुरा चाहिँ। यद्यपि ह्याभिङ सेड that, तिमीलाई कस्तो लाग्छ नेपालको media, our content creators, the responsible media हाउसेसले के ठिक गरिरहेछन् जस्तो लाग्छ? तिमी हाँस्यौ, मैले कुरो बुझिसकेँ।
होइन,
अननेसेसरी टाइम एन्ड अगेन तिम्रो टाइम लस पनि यही कुराले हुन्छ। हामी पडकास्ट गर्नुभन्दा अगाडि पनि निशा आधी एक घन्टा ढिला आएको किन भन्दाखेरि साइबर ब्युरो आइरहेको थियो।
I know. So yeah, हो।
up front भन्दा त त्यही हो होइन?
सो the thing is, म चाहिँ I've always यस्तो भयो, ग्रुमिङ हुर्काए एकदमै एकदमै एथिकल जर्नलिजमलाई फलो गर्ने, त्यतिखेर गर्नुपर्ने रुल्स एन्ड रेगुलेसनमा भएको ठाउँमा भयो कान्तिपुर होइन। अनि त्यो प्राङ्गणमा चाहिँ कान्तिपुर, काठमाडौँ पोस्ट, नारी, साप्ताहिक सबै थियो। अनि त्यहाँका न्युज चिफहरू अहिले पनि होइन, अब पुनम दी हुनुभयो, इन्द्र लोहनी जस्तो व्यक्ति हुनुहुन्थ्यो, मिडिया पर्सनालिटीहरू 101 पढेर जर्नलिजम बुझेर, विजय कुमार पाण्डे हुनुहुन्थ्यो, दिलभूषण पाठक हुनुहुन्थ्यो, भूषण दाहाल हुनुहुन्थ्यो। सो है सबै म्यान, my God.
त्यही तिम्रो नाम लिँदा त पुनम दिदीको मात्रै नाम आयो, बाँकी त
मैले सिनर्जी ढङ्गले नै पहिला पुनम दिदीको
हो। किनभने म पुनम दिदीको कुरा आइरहँदाखेरि मैले के रियलाइज गरेँ, एउटा डिजर्भ गर्ने मान्छे जसले कहिले पनि पोजिसन पाउनु भएन जस्तो लाग्छ कि मलाई।
पोजिसन पाएन हो। एब्सोल्युटली, एकदमै ट्रु कुरा हो यो। अनि त्यसपछि सो त्यो उसमा
पाउनु भएन पोजिसन दिएनमा जाउँ न, दिएन नै हो,
दिएँ, पाउनु भएन, त्यो दिएन, she wanted it. अनि त्यसपछि त्यो त्यतिखेरको जर्नलिजम कस्तो थियो भन्ने पनि भोगियो, त्यसमा कस्तो खण्डन हुन्थ्यो, कतिको चाहिँ मान्छे हुन्छ नि, अब जस्तै एउटा सानोभन्दा सानो टेलिभिजन, हाम्रो एन्टरटेनमेन्ट बेस्ड टेलिभिजनको सो पनि टेबलमा जान्थ्यो भूषण दाईको, उहाँले सरर हेर्नुहुन्थ्यो, यो हटायो हेर्नु, यो नभएको कुराहरू चाहिँ नजाने भनेर। त्यसरी आफू चाहिँ स्ट्रिक्ट सेन्सरसिपमा परेको मान्छे हो क्या सुरुदेखि नै। अनि सो अब यङ एजमा त्यसरी ग्रुमिङ भएपछि त्यो युनिभर्सिटी नै थियो होइन, अनि जस्तै भयो, अब त्यसरी ग्रुमिङ भएपछि एक खालके आशा चाहिँ के हुँदो रहेछ भने सबैले त्यस्तै गरून् हुँदो रहेछ कि, किनकि आफूले पनि त्यही गरिरहेछ, अनि त्यो प्रपर वे पनि हो भन्ने एउटा बिलिफ पनि भयो, त्यो बिलिफबाट आशा पनि आयो।
एक्सपेक्टेसन त्यही हुन्छ।
अनि त्यो आशा जहिले पनि निराशा हुँदा हुँदा मेरो त एन्टायर जर्नी नै I have been fighting against yellow journalism होइन।
हो, past few years
अनि yeah past few years होइन, लाइक सुरुैदेखि नै हो।
हो।
या यो it's sort of like अलिअलि आउट अफ ह्यान्ड्स जानु थालेको चाहिँ जब यो इन्टरनेट एकदमै छ्यापछ्याप्ती, we know it होइन, अब त्यो फेसबुक भन्यो, अनि त्यसपछि बिस्तारै बिस्तारै अनलाइन वेब पेजहरू ब्लगिङ सुरु भयो, अनि त्यसपछि सबैजनाले एथिकल ब्लगिङ गरेनन्, के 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 भयो, बट एकदमै आउट अफ ह्यान्ड गएको चाहिँ यो युट्युबको जुन लहर कन्टेन्ट राख्ने आयो नि, त्यहाँदेखि त राइट फ्रम the beginning नै कि लाइक 2010-12देखि नै the fight has been on होइन। अनि अब टाइम एन्ड अगेन भनौँ न पुसब्याक ऊ भइरहेको हुन्छ, अनि एकदमै नै त्यो ब्रिमबाट यो चुइ नै लागेपछि चाहिँ होइन अलिकति त पोखाइदिउँ जस्तो फिल हुने मात्रै हो क्या, भएन यो चाहिँ एकदमै टक्सिक धेरै भयो भनेर लाग्ने हो। तर हामीले बुझ्नुपर्ने मिडिया भन्ने बित्तिकै मिडिया त धेरै प्लेटफर्महरू हुन्छ, रेडियो, टिभी, मुभिज, इन्टरनेट सबै कुरा भयो नि त होइन। सबै मिडियालाई अब हामीले मिडियै भनिदिने त like when we talk about serious media categorization हुनु पर्यो नम्बर वान होइन। अनि हामीले जनमानसमा जहाँ चाहिँ मिडिया भन्छौँ, जे भन्छौँ त्यसलाई चाहिँ छुट्याइदिनु पर्यो जस्तो लाग्छ कि मलाई। Are you talking about the newspaper, are you talking about the TV, individual एन्टिटीलाई अब क्रेडिबिलिटी दिने बेला हो कि यो होइन, कार्यक्षेत्र छुट्याइदिएर ग्रेडिङ। अनि अर्को चाहिँ जर्नलिजमको क्वालिफिकेसन के हो होइन, अनि हामीले मिडियालाई सिरियस मिडियामा लेबल र ग्रेडिङ गरिरहँदाखेरि क्वालिफिकेसनलाई हेर्ने कि नहेर्ने त्यहाँको जनशक्तिको भन्ने अर्को पाटो भयो होइन। यसरी सरसर्ती हेर्दाखेरि चाहिँ निकै नै कम मिडिया हाउसेसहरू अहिले यस्ता छन्, जुन चाहिँ दैनिक अनलाइन टिभी होइन, जसले चाहिँ यो एथिकल ग्राउन्ड्समा आफूलाई चलाइरहेका छन्, एकदमै कम छन्। त्यो कममा पनि 100% छैनन्, तर सबै भएको चाहिँ छैन, तर कम छन्। अब भइदियो के भने यता जति पनि यो अहिले टिकटक, युट्युब यिनीहरूको ऊहरू भयो नि, सबैजना पब्लिक प्लेटफर्ममा एक्सपोजर भयो क्या। सो अब पब्लिक फिगरको डेफिनेसन नै चेन्ज गर्ने बेला भयो कि, एडिटर पनि हुनुभयो पब्लिक फिगरको।
सबैजना आफै एडिटर हुनुभयो
अब we are like हामी मात्र होइन क्या पब्लिक फिगर।
हो,
तपाईँले इन्टरनेटलाई मिडियम मान्नुहुन्छ भने इन्टरनेटमा आफूलाई एक्सपोज गर्ने बित्तिकै र त्यस्तो प्लेटफर्ममा एक्सपोज गर्ने बित्तिकै you're a public figure, public person, people will know about you होइन। अनि probably they will want to know more about you, popularity gain हुँदै गएपछि। सो यो मिडिया र पब्लिक फिगरको यो लाइन पनि एकदम ब्लर भइसक्यो कि,
कसलाई के भन्ने
कसलाई के भन्ने कसलाई के नगर्ने भन्ने कुरा। सो यो चाहिँ फ्रिडम अफ स्पिच चाहिन्छ, एथिक्स रेस्पोन्सिबल हुनु पर्यो, ल अबाइडिङ हुनु पर्यो, र यसमा चाहिँ त्यो हाम्रो गाइडलाइन्समै छ कि कसैको पनि इभन जेन्डर बेस्ड कुरा, मानहानि हुने कुरा, अनएथिकल कुरा, अनि खण्डन पनि अहिले सोसियल मिडिया प्लेटफर्महरूलाई कसरी गर भनेर छ भने नि गाइडलाइनमा यदि यहाँले खण्डन प्रकाशन गर्नुहुन्छ भने विथ अपोलोजी गर्नुपर्छ, you cannot just delete the link होइन। कमेन्ट सेक्सन पनि तपाईँको मिडियाले ओन गर्नुपर्छ। मैले अघि नै त्यही भनिरहेको थिएँ नि, कसरी चाहिँ सम्पादकीय किन राख्ने त, मैले यहाँको बारेमा न्युज पनि लेख्ने, मै फेक प्रोफाइलबाट तपाईँलाई गाली गरेर कमेन्ट पनि गर्न सक्छु भने त वाट्स the point के, कहाँ कुन चाहिँ मिडियाको चाहिँ क्रेडिबिलिटी भयो त?
कामै भयो। होइन, एकदम इम्पोर्टेन्ट कुरा हो। जस्तो लेटली कुनै एउटा इभेन्टमा तिमी गयो भने अगाडि जति क्यामेरा तिर्सिन्छन् नि, मलाई डर लाग्छ कि कहिलेकाहीँ, जस्तो फिल्मको इभेन्ट स्पेसली। म त एकदमै कम इन्टरभ्यू दिने मान्छे हो, मेरो इन्टरभ्यू तिमीले खोज्यौ भने एकदमै कम भेट्छौ कि, किन मलाई पहिलादेखि नै इन्टरभ्यू दिनुमा डर लाग्ने। अनि त्यस्तो विधि केही छँदा त छैन के भन्ने भन्ने पनि भयो।
In a way,
अनि होइन, अनि त्यसपछि टेलिभिजन मैले गर्ने कार्यक्रमहरू धेरै जस्तो त कर्पोरेट सेक्टरको इभेन्टहरू हुन्छ जहाँ एकदमै कम मिडियाको मात्रै प्रेजेन्स हुन्छ। मैले टेलिभिजन फिल्मको कार्यक्रमहरू केही केही गरेको छु कि, अनि त्यो फिल्मको कार्यक्रमको प्रेस रिलिजहरूमा जाँदाखेरि त डर लाग्ने, त्यो अगाडि त झन्डै झन्डै 200वटा चाहिँ क्यामेरा हुने कि, त्यो सबै त हो माइकै माइक र क्यामेरै क्यामेराज।
माइकै माइक अगाडि।
कतिवटा त फोन पनि हुन्छ, अधिकांश त फोन पनि हुन्छ, किनभने आजकल टेक्नोलोजीले it has taken over everything.
yeah
अनि कुरा गर्दा त्यो सबै युट्युब, अनि त्यो दिनभरि कार्यक्रम आफूले चलायो, अनि त्यहाँ आउनुभएको एक्टर्सहरूसँग, मेल एक्टर फिमेल एक्टरसँग कुरा हुन्छ। अनि बेलुका उहाँहरूले जुन ढङ्गबाट न्युजहरू पोर्ट्रे गर्नुहुन्छ कति नेगेटिभ आउँछ कि, त्यस्तो त कुरै भएको थिएन जस्तो लाग्छ कि मलाई। त्यो मेरो मेरो दिमागले सोचेअनुसार त्यस्तो कुरै भएको थिएन, तर त्यसरी कुरा आइदिन्छ। त्यो सेलेबल छ फेरि, त्यो हामीले हेर्दै नहेरेको बुझ्दै नबुझेको मान्छेको मिलियन भ्यू गइरहेको हुन्छ। अझ त्यही कुरा टिकटकमा राख्यो भने त कति कति पुग्या हुन्छ। भनेपछि यो मान्छेलाई धेरै देखिने लोभ, धेरै सेयर हुने लोभ, धेरै चाहिँ आफ्नो हुन्छ नि त्यो ठुलो सर्कलमा जाने लोभले गर्दाखेरि हामीले कहाँनिर त्यो लाइन क्रिएट गर्ने, कहाँनिर बाउन्डरी क्रिएट गर्ने भन्ने कुरामा अलिकति कन्फ्युज छौँ। अर्को नियामक छैन, नियामक निकाय खै, मोनिटर कसले गर्ने?
जस्तै नियामक
प्रेस काउन्सिलले त जर्नलिस्टहरूको पो गर्छ त नि, सबै त जर्नलिस्ट हुनुहुन्न। म 20 वर्ष मिडियामा काम गरेँ, मैले पत्रकारिता पढेको छैन, म त सञ्चारकर्मी मात्रै हुँ।
कर्मी एक्ज्याक्टली
मलाई केही पऱ्यो भने म कसलाई गुहार्न जाने? मेरो लागि त गुहार्ने ठाउँ कोही पनि भएन।
छ साइबर ब्युरो।
साइबर ब्युरो छ, त्यो त नेपाल सरकार अन्तर्गत
सो यस्तो हुँदो होइन यस्तो हुँदो रहेछ। जस्तै मैले चाहिँ अहिले मेरो तातो केस भएको भएर टेल you मैले केमा भोग्या भएर अनि बेला बेलामा गएको पनि भएर उजुरी दिनलाई।
भोग्या भएर
सो अहिले जो जो पनि सफर गरिरहनु भएको छ होइन, सो उहाँहरूलाई चाहिँ के भन्न चाहन्छु भने जुन चाहिँ प्रेस काउन्सिल अन्तर्गत रेजिस्टर्ड मिडियाहरू हुनुहुन्छ त्यो उहाँको अन्डरमा हुनुभयो। ह्याभिङ सेड that उहाँकोबाट र तपाईँले फर्दर पुलिस रिलेटेड एक्सन लिने हो भने पनि त्यो काउन्सिलको स्वीकृति अनुसार त्यो हुन्छ। अनि यहाँले प्रेस काउन्सिलकै गाइडलाइन्स हेर्नुभयो भने प्रष्टै छ कि भेरी गुड गाइडलाइन्स, होइन भेरी गुड गाइडलाइन्स।
प्रोसेस लेखिया छ,
उहाँले चाहिँ कसरी नियन्त्रणमा राख्ने, कसरी यसलाई एथिकल र मोरल बनाउने, प्रेस काउन्सिलको जुन गाइडलाइन्स छ एकचोटि पढ्नुभयो भने, अझ मैले 2015को पढाएँ हिजो होइन, एकदमै एकदमै सामाजिक उसमा राम्रो हो, बालबालिकाको अधिकार पनि हनन हुन दिएको छैन।
क्लियर कट छ,
मेरो त बाबुकै पिक्चर राखेर सेपरेसनको न्युज आइरहेछ त्यहाँ होइन, यो त क्रिमिनल एक्ट हो है। सो त्यो एउटा कुरा भयो भने अब अर्को त्यहाँ रेजिस्टर्ड नभएको कम्पनीहरूमा चाहिँ we can go to cyber bureau. Cyber ब्युरोमा चाहिँ अहिले 24 our service रहेछ, त्यो पनि मैले नयाँ डिस्कभरी हो। फोनकै भरमा पनि उहाँले मलाई एकदमै 24 घन्टा अभाइलेबल, सो you can, अनि त्यहाँ चाहिँ आउनुहोस् हामी गाइड गरिदिन्छु भन्नुभएको छ।
24 घन्टा अभाइलेबल।
नागरिकता र तपाईँलाई त्यो लिङ्क केले चाहिँ आफूलाई ह्याम्पर भइरहेछ त्यो लिङ्क र स्क्रिनसट्सहरू उहाँलाई बुझाउनु भयो भने उहाँले नेसेसरी अनि क्लियरली कानुनी प्रावधानमा लेखेको पनि छ, कसैको केही उ गर्यो भने 5 वर्षसम्म जेल सजाय पनि छ। Can you believe it? Social media प्लेटफर्ममा जे पाइ त्यही गरेको खण्डमा झन् चाइल्ड पोर्नोग्राफीमा त झन् कति धेरै छ
तर त्यो भएको छ कि छैन त नि एक्चुअली?
हो। अब यसमा दुईवटा कुरा लाग्यो कि मलाई चाहिँ, एउटा चाहिँ त्यस्तो नियम हुँदा हुँदै पनि अराजकता र छाडापन किन किन भन्ने क्वेसन के फैलित रहेछ कि वाइ भन्दाखेरि चाहिँ त्यो धेरै एक्सन लिएन होला जस्तो लाग्छ कि मलाई। I remember Tom ह्याङ्क्सले एउटा केस जितेर $1 million against one of the biggest magazines, हामीले त्यस्तो एक्सन चाहिँ हामीलाई I don't know why होइन, हामीले चाहिँ छोडिदिउँ न त, गरोस् न त होइन, त्यसो भनेर झन् कम्प्यासन देखाउँदा देखाउँदा भइहाल्यो नि त के यसमा परिरहने, छोडिदिउँ भन्दा भन्दा त्यो एक किसिमको छाडापन बढेको चाहिँ हो, त्यो अराजकता जस्तै नै हो।
चिनेकै मान्छे हो के छ र?
यो त सुनियोजित ढङ्गको गुन्डागर्दी भन्छु क्या म त, there is no other way कि पहिला 4-5 जना केटा बसेर जिस्काउँथ्यो नि, इभ टिचिङमा परेको मान्छे हो नि त हामी त होइन,
आजकल त ग्रुप ग्रुप बसेर अनलाइनबाट गरिरहेछन् साइबर सेना।
साइबर सेना रे होइन। So tell me what's the difference होइन। सो त्यो एउटा कुरा भयो। अनि अर्को चाहिँ त्यो गाइडलाइन्स फलो गरेर गर्ने हो भने राम्रो छ होइन। अनि अर्को यसमा म एउटा कुरा के जोड्न चाहेँ भने जस्तै बच्चाहरूको कुरामा एकदमै सेन्सिटिभ हुनुपर्छ, you can not like त्यस्तो होइन, त्यो सबै नियमावली छ, प्लिज पढ्नु होला है, मिडिया ओनरहरूले पनि पढ्नु होला, दर्शकले पनि पढ्नु होला, एकदमै पढ्नु इम्पोर्टेन्ट छ यो कुरा, स्पेसली बालबालिकाको अधिकारमा चाहिँ कसैले पनि युज गर्नु पाउँदैन तस्बिर है।
एकदम इम्पोर्टेन्ट, एकदम इम्पोर्टेन्ट।
अनि अब यसमा एकदमै इम्पोर्टेन्ट कुरा चाहिँ यहाँले अघि भन्नुभयो नि, इन्टरनेसनल उसमा पनि एक्सपोजर पाइ नै हाल्छ, सबै कुरा हातमै छ। एउटा सद्गुरुको मैले एउटा सुनेको थिएँ कि उहाँले चाहिँ के भन्नुभएको थियो भने, मलाई एकदमै धित मरेको थियो यो कुरा, सबै कुरा यहाँ छ, why are अब युनिभर्सिटिजहरूको भ्याल्यु कहिलेसम्म त, कहिलेसम्म चाहिँ हुन्छ एजुकेसनल इन्स्टिट्युसनको भ्याल्यु होइन, it's everything is here क्या होइन। अब त्यो अनि अब के सिकाउने हो त बच्चालाई, तिमीसँग ज्ञान छ यहाँ, रियल लाइफ छ यहाँ, प्रोफेसनल लाइफ छ यहाँ, how do you connect the dots क्या, के चाहिँ स्किल सिकाउने हो होइन भन्दाखेरि चाहिँ critical analysis and knowledge of how much to take.
लिमिटेसन्स पनि। अनि त्यो ज्ञानलाई अघि नै यहाँले यस्तो ब्युटिफुल कुरा फेरि म सुरुमा लान चाहेँ है, प्रकृति नै प्रकृतिबाट सिकेको भन्नुभयो नि। प्रकृति त्यहाँ छ, हामी यहाँ छौँ, ज्ञान कसरी डाउनलोड हुन्थ्यो होला के पहिला? रुख त यहाँ पनि छ, बाहिर पनि छ नि, सोसियल मिडिया त यहाँ पनि छ, बाहिर पनि छ। सो तपाईँले कुन चाहिँ पात चाहिने हो, कुन चाहिँ फल चाहिने हो, तपाईँको सिचुएसन, टाइम, उसलाई चाहिँ आवश्यकता अनुसार कसरी लिने हो।
आफ्नो आवश्यकता अनुसार लियो।
अब त्यो रुख चढ्न चाहिँ सिकाउनु पर्यो भन्ने कुरा के।
हो, र एट the same time तिमीले भनेको कुरा सबै यहाँ छ होइन,
हजुर,
यहाँ कसरी ल्याउने अथवा यहाँ कसरी ल्याउने भन्ने कुरा भयो। मैले ट्रेनिङको बेला एउटा इक्जाम्पल दिने गरेको छु कि मेरो यो कम्युनिकेसन स्किल्सको ट्रेनिङ दिँदाखेरि एउटा चाहिँ मान्छेले साइकल कैसे सिकेँ भन्ने एउटा हिन्दी किताब ल्याएछ कि होइन, किनभने हामी सानो हुने बेलामा चाहिँ नेपाली बुक्सहरू धेरै पाइँदैन थियो कि, हिन्दी किताबै धेरै जस्तो आउँथ्यो, नेपाली राइटर्सहरूको त्यति धेरै आउँदैन थियो यो यस्तो खाले किताबमा। अनि साइकल कैसे सिकेँ भन्ने किताब ल्यायो, हरेक दिन पढेछ कि, बिहानै पढेछ, दिउँसै पढेछ, बेलुकै पढेछ, 7 दिनसम्म त कण्ठ भयो नि त। त्यसमा लेखेको थियो होला नि त प्रोसेस, पहले आप एक साइकल लाइए, उसके बाद ऐसे करिए वैसे करिए, हिन्दीमा लेख्या भएर मैले हिन्दीमा भने। अब फेरि किन हिन्दी बोल्नुभयो भन्नु होला, त्यो हिन्दीमा थियो प्रसङ्ग हिन्दी हो, अनि एट the same time Hindi हाम्रो वान अफ the ethnic भाषामा पर्छ पनि, सानातिना कुरा गर्दा खासै प्रब्लम सायद नहोला, बुझाउँदैछु। अनि सिकेछ होइन, अनि सातौँ दिनमा चाहिँ साइकल कैसे सिकेँ मलाई आयो। त्यसपछि उसले ल्यायो साइकल, गोडा यसरी राख भने थियो, गोडा राख्यो त गोडा त बसेन, यत्रो घाउ भयो, अलिकति अगाडि लान लाग्यो त लड्यो, ऊ भयो, उसले होइन किताबै फेल रहेछ, किताबै काम लागेन भनेर भन्यो। त्यसै घर गएछ।
ब्याड बुक।
सो मैले किताब पढेँ 7 दिन, सबै भयो, सकिनँ, बुवा हाँस्नु भयो, प्र्याक्टिस खै त गरेको, तैँले न मलाई साइकल ल्या भनिस्, न मलाई बुवा सिकाइदिनुहोस् भनिस्। सो थ्योरिटिकल नलेजमा मात्रै हामी बेस्ड भयौँ भने चाहिँ त्यसले काम गर्दैन। एट the same time अस्ति एउटा जोक पनि आएको थियो, आजकल त जोक पनि मिम्सहरू पनि आइदिन्छन् बिचरा प्रोफेसन्सहरूमा पनि, ट्रल्सहरू होइन, कुनै यस्तो बिग्रेको जस्तो पुल देख्यो भने यो चाहिँ के अरे च्याट जिपिटीको इन्जिनियरले बनायो होला भनेर लेखिदिन्छन् कहिलेकाहीँ बिचरा। हेर्नुहोस् त कस्तो गाह्रो, केही भयो भने दाँतकै भयो भने चाहिँ च्याट जिपिटीबाट पढेको डक्टरले दाँत बनाइदियो होला भनेर भन्छन् होइन। समस्याहरू के यो मिम्सहरू पनि कतिसम्म पचाउने र कतिसम्म नपचाउने भन्ने पनि छ। भनेपछि होला नलेज लिन सकिन्छ, तर प्रोफाउन्ड हुनको लागि, जान्नको लागि, सिक्नको लागि चाहिँ लाइफ स्किलमा ल्याउनै पर्छ, जुन युनिभर्सिटीले दिन्छ, टिचरले दिनुहुन्छ, क्लासरुमले दिन्छ, प्र्याक्टिकल सेसनले दिन्छ र कामले दिन्छ कि संसार जहाँबाट जहाँ पुगे तापनि प्र्याक्टिस त गर्नु पऱ्यो नि त। तिमीले यो मण्डला हेर्ने बित्तिकै त मण्डला बनाउन आउन्न होला नि त हामीलाई, पानी यहाँ हेर्ने बित्तिकै त जाँदैन त पेटमा, लिनुपर्छ। सो त्यो प्र्याक्टिकल एक्सन चाहिँ हामीले जतिसुकै ठुलो एआईको दुनियाँमा भिसियस सर्कलमा पुगे पनि I think hands on र ह्यान्ड्स इन सेसन चाहिँ very important for all of us.
So true. मैले यसमा अर्को अर्को एउटा त्यो सोसियल मिडियाको र बच्चाको हुर्काइमा पनि जोड्न चाहेँ। हाम्रो चाहिँ यो सरकारको संवेदनशीलता चाहिँ कहाँ देखिनु पर्ने जस्तो भयो भने हाम्रो भावनात्मक वेलबिङ पनि देशको एउटा एकदमै इम्पोर्टेन्ट पार्ट हो नि त होइन, मानसिक वेलबिङ, भावनात्मक वेलबिङ। त्यसमा चाहिँ हाम्रो सोसियल मिडियाको अहिलेको कन्टेन्टले कस्तो खालके भावनात्मक हुर्काइदिइरहेको छ र कस्तो खालके मानसिक हुर्काइदिइरहेको छ, कुन रसमा लगिरहेको छ। जस्तै चाइनामा टिकटकमा जुन कन्टेन्ट आउँछ नि, त्यो बाहिरको टिकटकमा आउने कन्टेन्ट होइन, you know that right? चाइनाको filtered content आउँछ कि उसले प्रोसेस छ, प्लस त्यो कन्टेन्ट पनि उसले चाहिँ जे आफ्नो पपुलेसनलाई राम्रो हुन्छ त्यो कन्टेन्टको मात्र एक्सेसिबिलिटी दिएको छ कि।
उसको आफ्नै छ एउटा प्रोसेस।
सो त्यो भनिरहँदाखेरि तपाईँले एउटा पपुलेसनलाई ग्रुम गरिरहँदाखेरि त्यो त चाइल्डहुडबाटै सुरु हुने हो नि त। एक्सेसिबिलिटी कसरी दिने अनि कस्तो खालको इन्फर्मेसन्सहरूलाई चाहिँ प्राथमिकता दिने, कस्तो खालको इन्फर्मेसन्सलाई चाहिँ सरकारले नै अगाडि ल्याउने भन्ने कुरामा चाहिँ लाइक अहिले एकदमै अराजक अथवा एकदमै गसिपी अथवा एकदमै अर्काको पीडा ट्रमाको हामीले भ्युज देख्यो भने millions of views, and that is that किन सेलेबल छ भन्ने कुरा हो क्या।
sellable छ नि त त्यो
हामीले चाहिँ त्यो किनमा जाँदै जाँदैनौँ क्या कहिले पनि। It is such a sad हो, डिभोर्स भयो किन भयो त होइन, किन भयो त, कसले चाहिँ स्टडी गरेको छ भने कि अहिलेको कालखण्डमा के अरे एनुअली 30-40 थाउजन्ड डिभोर्सको सेपरेसन फाइल हुनु भनेको त it's not a joke नि त, बट why के होइन।
कारण त होला।
अनि सो यो वाइमा चाहिँ एकदमै धेरै रिसर्चमा लगानी, वाइमा लगानी, मिडियाको पनि त्यही नै लाग्छ कि। अब एमफिलको सेकेन्ड सेमेस्टर त मेरो झन् सबै रिसर्चै हो, मेथोडोलोजी एभ्रिथिङ होइन। सो यसरी एक्सपिरियन्सल लेभलमा हामीले कुरा गर्नु ठिकै छ, तर एउटा अनुरोध चाहिँ हरेक कुराको रिसर्च, डेटा एनालाइसिस, पपुलेसनको डेमोग्राफी, बच्चाहरूको पर्सेन्टेज, कुन ग्रुप एज ग्रुपमा को कहाँ छ, कस्तो खालके भिजिबिलिटी, कस्तो खालको एसेसिबिलिटी टु मिडिया छ, यसको सबैको रिसर्च डेटा चाहियो क्या। अब without that we cannot talk के। I can say anything hypothetical, you can say anything hypothetical के। अनि यसको चाहिँ अब सूचना तथा सञ्चार मन्त्रालयले गर्ने हो कि कसले गर्ने हो, it's high time that we need to do a research based analysis जस्तो लाग्छ।
एकदम ठिक हो। रिसर्च एक असाध्यै इम्पोर्टेन्ट। मैले यो ब्याचलर्सको सेकेन्ड इयरमा पढ्दाखेरि हामीले रिसर्च मेथोडोलोजी भनेर थर्ड इयरमा पढ्नु पर्थ्यो। अनि असाध्यै गाह्रो क्या, त्यसो मार्क्स ल्याउनु एकदम गाह्रो हुन्थ्यो, किनभने त्यो अलिकति टेक्निकल थियो। मलाई पनि कस्तो गाह्रो भएको थियो भनेपछि हामीले त्यो सब्जेक्टमाथि पनि त्यति धेरै रिसर्च गर्दैनौँ रहेछौँ कि अधिकांश कुरामा। अब हामीले सबै कुरा गरिरहँदा नि निशा, एउटा ठुलो पाटो छ कि जुन पाटोलाई हामीले इग्नोर गर्न मिल्दैन। इमेजिन गरौँ हाम्रो जीवनमा शिक्षक थिएनन् रे, ल गुरु हुनुहुन्न थियो भने त सायद हामीसँग जति अहिले हामी जस्तो जस्तो अवस्थामा पुगेका थियौँ यो अवस्थामा आउन हामीलाई निकै नै गाह्रो हुन्छ। र we also talking about global education. हामीले नेपालमा यस्तो जनशक्ति उत्पादन गरिरहेछौँ जो भोलि सिधा ग्लोबल मार्केटमा गएर आफ्नो कम्पिटेन्सिजहरू देखाउँछ, चाहे त्यो डक्टर होस्, चाहे त्यो चाहिँ मेकअप आर्टिस्ट नै किन नहोस्, होइन, चाहे लाइटम्यान किन नहोस्, हरेक प्रकारका जनशक्ति चाहिँ हामीले ग्लोबल मार्केटको लागि बनाइरहेछौँ because the world has become a global market. यो भनिरहँदाखेरि के हामीले हाम्रा टिचर्समाथि लगानी गरेका छौँ कि छैनौँ? अस्ति भर्खरै मात्र पनि यो प्रि स्कुलको मिटिङ हुँदाखेरि मलाई बोलाउनु भएको थियो, म गएको थिएँ। प्रि स्कुल्समा टिचर्सहरू कस्तो आउनुहुन्छ भन्ने कुरा गर्दाखेरि स्याड, यो स्याड रियालिटी हो। एउटा जसले नेपाल सरकारमा नाम निकाल्न सक्नु भएको छैन, जसले चाहिँ ल एकदमै मल्टिनेसनल कम्पनीमा काम गर्न पाउनु भएको छैन अरे, जो विदेश जान पाउनु भएको छैन, होला आफ्नो इच्छाले टिचर बन्छु भन्ने ग्रुप सानो छ कि, जो शिक्षामै आउँछु भन्ने ग्रुप सानो छ। तर पहिलादेखि नै नेपालमा हेर्दाखेरि त ल स्कुल सक्यो मिस बन्दै हुन्छ नि त, नजिकको स्कुलमा पढाइ हुन्छ नि, त्यहाँबाट सुरुवात भएको भएर हामीले हाम्रो टिचर्सहरूको कहिले मानसिकता पढेको छौँ कि छैनौँ? मेरो बच्चालाई पढाउने टिचरको घरमा झगडा परिरहेछ कि, तलब पाउनु भएको छैन कि, उहाँकै घरमा ल्यापटप छैन कि, उहाँको के छ त भन्ने कुरा कि मैले कहिले बुझेको छु एज ए पेरेन्ट, अथवा स्कुलले बुझेको छ कि छैन? प्लस टूमा पढाउने टिचरको पनि त्यही होला नि त, न भाडा तिर्न नसकेर बस्नु भएको छ कि, उहाँको छोराकै फी तिर्न नसकेको छ कि, त्यो कुरा हामीले बुझेका छौँ कि छैनौँ? अथवा उहाँलाई समयअनुसार पढाउनै आएको छैन कि, हामी सबै कुरा स्टेम एजुकेसनमा गइरहेछ, मैले सबैमा चाहिँ सफ्टवेयरको टेक्नोलोजीको कुरा आइरहेछ, न उहाँलाई चलाउनै पो आउँदैन कि भनेको। स्कुलले त इन्भेस्ट गरे होला अरे ल, तर सबै स्कुल त इन्भेस्टमेन्टको लेभलमा पुग्दैनन् नि त। नेपालमा त सबै प्राइभेट स्कुल मात्र छैनन्, सरकारी विद्यालय र पब्लिक स्कुल्सहरू पनि कति धेरै छन्। र स्मरण रहोस्, पब्लिक स्कुलमा पढेका अधिकांश विद्यार्थीहरूले देशमा राम्रो काम गरिरहनु भएको छ, देशमा मात्र पनि इन्टरनेसनल पनि राम्रो गरिरहनु भएको छ। मेरो एउटा कन्सर्न चाहिँ के हो भने सरकारलाई पनि प्राइभेट स्कुललाई पनि टिचर्समाथि कृपया इन्भेस्ट गरिदिनु होला, उहाँहरूको ट्रेनिङ टाइम टाइममा दिइदिनु होला, रिफ्रेसमेन्ट गराइदिनु होला, रिक्रिएसन गरिदिनु होला, एम्पेथेटिक भएर बुझ्ने प्रयास गर्नु होला। हामीले पेरेन्ट्सको बच्चाहरूको भावना बुझ्या जस्तै त्यो बच्चालाई भावनात्मक रूपमा बुझ्ने टिचरको पनि भावना बुझ्नुपर्छ भन्ने कुरा बिन्ती हेरिदिनु होला। अर्को नेपाल सरकार शिक्षक शिक्षिकाहरू राजनीतिमा लाग्यो भन्नुहुन्छ कि मान्छेले कतैबाट पनि आफ्नो मुद्दा सुनवाई नभएपछि कहाँ जाने? कसै न कसैले हामीलाई हेल्प गर्छ भन्ने छ भने त ऊ त्यता लाग्छ नि त। यो अहिले मात्र होइन, धेरै पहिलादेखि आएको व्यवस्था हो। त्यसैले शिक्षालाई राजनीतिबाट छुट्टै स्वायत्त बनाउने हो भने लगानी गरिदिनुपर्छ। तलब पाएको छ कि छैन त टिचरले? कतिवटा सरकारी विद्यालयले त अझै पनि कोटा अनुसार टिचर पुग्नु भएको छैन। कर्णालीमा जाने, सुदूरपश्चिममा जाने हो भने खोइ कतिवटा संस्थाले गर्नु परेको छ। टिच फर नेपाल भन्ने संस्था छ जसले जहिले पनि टिचर पठाउँछ, टिचरै छैन। न डक्टर जान चाहने, न टिचर जान चाहने, कोही पनि जान नचाहिसकेपछि पोलिटिसियन पनि चुनावको ताका मात्रै जाने भएपछि त त्यहाँको विकास भएन। त्यसैले टिचरमाथि लगानी गरिदिनुपर्छ। थाई टिचर हुनु भएको छैन भने उहाँ थाई किन हुनु भएन, त्यो एक्जाम किन पास गर्न सक्नु भएन? पास गर्न सक्ने क्षमता पनि त हामीले गरिदिनु पऱ्यो नि त, त्यो एउटा पनि छ। अनि अर्को चाहिँ विद्यालयहरूमा लगानी गरिदिनुपर्छ। सबै सम्भ्रान्त परिवारका बच्चाहरूले मात्रै पढेर पाइएन नि त, अरूले कहाँ पढ्ने? पब्लिक स्कुलका कतिका छाना छैनन्, कति स्कुलमा पढ्ने मटेरियल छैन, लाइब्रेरी छैन, बस्ने बेन्च छैन। अस्ति मैले न्युज हेरिरहेको थिएँ, एकजना टिचरले दुईवटा बच्चा पढाइरहनु भएको छ होल इयर, अनि त्यो टिचर एकजनाले स्कुल ह्यान्डल गरिरहनु भएको छ कि। त्यस्तो स्कुल त गाभ्न सकिन्छ होला नि त, अर्को कुनै स्कुलमा मर्ज गर्न सकिन्छ होला। कति धेरै कुराहरू छन् कि हामीले एउटा अन्तर्राष्ट्रिय जनस्तर, अन्तर्राष्ट्रिय जनशक्ति उत्पादन गर्ने कुरा गरिरहँदाखेरि ग्राउन्डदेखि जानुपर्छ।
प्रि स्कुलदेखि लगानी गर्दै मिडल स्कुलमा जाने, त्यसपछि हाई स्कुलमा जाने, अनि कलेजका। त्यसैले टिचर्सहरू असाध्यै महत्त्वपूर्ण दस्तावेज हो है। मैले दस्तावेज किन भन्यो भने धेरै लामो समयदेखि पढाइरहनु भएको छ। विद्यार्थीलाई मात्र ल्यापटप सिकाएर भएन, विद्यार्थीलाई मात्रै सफ्टवेयर सिकाएर भएन, टिचरलाई पनि सिकाउनु पर्यो। विद्यार्थीहरूलाई मात्रै सफा बन्नुपर्छ, असल बन्नुपर्छ, यति टाइम रेस्ट गर्नुपर्छ भनेर भएन, टिचर्सलाई पनि रेस्ट गर्ने वातावरण क्रिएट गरिदिनुपर्छ भन्ने चाहिँ मेरो जोरदार माग छ। म त्यति चाहिँ भन्छु, यो एकदम important कुरा हो।
Says a teacher, yeah, absolutely, एब्सोल्युटली। त्यो भयो भने त्यो यो प्राइभेट र कम्युनिटी लेभलको ग्याप पनि धेरै हुँदैन, होइन? टिचरको गुणस्तर बढ्यो भने समाज बनाउने नै टिचरले हो। वेल सेड हो, एब्सोल्युटली हो।
मोटिभेसन पनि त चाहियो नि।
तर यही कुरा म अर्को पाटो चाहिँ के जोड्न चाहेँ भने नि, टिचरहरू पनि मलाई चाहिँ कस्तो लाग्ने, मेरो अनुभव चाहिँ कस्तो छ भने शिक्षकहरू पनि कति चाहिँ एक्सपिरियन्स हुनुहुन्छ, राम्रो शिक्षकहरू हुनुहुन्छ, होइन? कति चाहिँ एकदमै त्यो अब त्यही यहाँले भने जस्तो क्वालिफिकेसन नपुग्या होला, अलिकति मेच्युरिटी पनि नपुग्या होला। अनि एउटा टिचर इमेच्योर पढिदियो भने कस्तो लाइफ लङ ट्रमेटिक एक्सपिरियन्स हुन्छ कि होइन?
त्यो होल ब्याचै ऊ हुन्छ कि।
यो म होइन होइन त्यो मात्र होइन, मैले यो चाहिँ जेन्डर बेस्ड पनि जोड्न चाहेँ, यौनिक हिंसाका कुराहरू जोड्न चाहेँ, होइन? अनि म भानुभक्त मेमोरियलमा पढ्दाखेरि म लगायत अर्को दुईजना विद्यार्थी नै पढेका छौँ कि म्याथ्स टिचरको यौनिक हिंसामा, होइन?
अहिले रिसेन्टली पनि त एउटा न्युज आइरहेछ,
न्युज आइरहेको छ वर्षाको, I think वर्षाले पनि ट्युसन जाँदाखेरि चाहिँ दुईजना आफ्नो सिब्लिङलाई बाहिर निकालेर ट्युसन टिचर, अनि उसले त्यहाँ एउटा कुरा भन्छ कि मलाई यस्तो मन छोएको त्यो कुराले, होइन?
हो,
उसले चाहिँ मलाई माया गर्यो भनेर भन्ठान्यो कि हामीलाई पनि त्यही फिल हुन्थ्यो क्या।
कम्प्यासन
अनि होइन मायै क्या, you're more special, त्यो पढेको मान्छेलाई थाहा हुन्छ कि why are you being harassed, कहाँ सेक्सुअल हरासमेन्ट भन्ने वर्ड थाहा हुन्छ? हुँदैन।
माया गर्यो,
माया गर्यो, छोयो, माया गर्यो, किनकि छुने भनेको त बाबाआमाले छोएर माया गर्ने हो नि त, होइन?
त्यही त टच
सो हजुर एक्ज्याक्टली। अनि सो त्यो कुरामा चाहिँ अहिलेको एजुकेसन सिस्टममा राम्रो चाहिँ बच्चाहरूलाई बच्चैदेखि गुड टच ब्याड टच, अनि अर्को शिक्षाको मेन भूमिका भनेको यो पनि हो कि जेन्डर बेस्ड इक्वालिटीको त्यो एउटा दिमागमा आउँछ नि, होइन? त्यो कुरा चाहिँ हामीले जति पनि कुराहरू राम्रो मान्छे बनाउनको लागि शिक्षामा छ, त्यो उसमा छ, त्यही कुरालाई आफूले पनि इम्प्लिमेन्ट गरेको शिक्षक भए राम्रो भन्ने मात्र के, होइन? अब त्यो इम्प्लिमेन्टेसनलाई उहाँलाई चाहिने यहाँले भने जस्तो इक्विपमेन्ट कसरी इक्विप गरिदिने हो चाहिँ गरिदिनु पऱ्यो कि। अनि मलाई अहिले पनि याद छ कि त्यो यस्तो ट्रमेटिक एक्सपिरियन्स भएको थियो। अब त्यो त्यतिखेर चाहिँ थाहा भएन, मैले सायद फर्स्ट टाइम भने होला पब्लिक प्लेटफर्ममा, होइन?
थाहा हुँदैन पनि। अब कलिलै होइन्छ, थाहा हुँदैन नि त सबै कुराहरू होइन।
मैले
माया गऱ्यो भन्ने ठानिन्छ
होइन कि त्यो एज ग्रुपलाई नै सेक्सुअल हरासमेन्ट भन्ने थाहा हुँदैन भनेको।
होल ग्रुप। त्यही त मैले भने, त्यो फेरि हाम्रो जेनेरेसन तिमी र म हुर्किने बेलामा कस्तो भयो भने टिचर त कस्तो ठुलो हो जस्तो लाग्थ्यो नि त, उसले भनेको सबै कुरा सही हो, उसले गरेको छोएको सबै माया हो भन्ने हुन्छ।
हजुर म यही पोइन्टमा आउँदै थिएँ, त्यही भएर मैले चाहिँ अहिले बाबुलाई के भन्छु भने मैले क्रिटिकल एनालाइसिस सुरुदेखि किन भनेको भने not every adult is right, your teachers are not always right, they are also learning, होइन? अनि त्यो कम्प्लिटली एउटा शिक्षककै टाउकोमा थाप्नु, जस्तो एज पेरेन्ट्स पनि भन्दैछु क्या म चाहिँ, जस्तै गुड टच ब्याड टचको सेन्सिटिभिटीदेखि लिएर हामी त अब केटा हुर्काउँदैछौँ, होइन? उनीहरूले अरूलाई नगरिदिनु पऱ्यो, जुन झन् डबल प्रेसर हो खासमा भन्छु म पनि, होइन?
झन् असाध्यै ठुलो रेस्पोन्सिबिलिटी हो।
सो यो कुरालाई पनि जस्तै जेन्डर बेस्ड भायोलेन्सको कुरालाई पनि ट्रेनिङमा ल्याउनु पऱ्यो, होइन? अनि के
करिकुलममै राख्दा हुन्छ नि
कुराले शिक्षकहरूको ट्रेनिङ भने मैले चाहिँ के कुरा, हजुर के कुराले चाहिँ उहाँले भनेको शब्द लाइक जेन्डर बेस्ड रूपमा स्टुडेन्ट्सहरूलाई के भन्ने नभन्ने, के कुरा गुड टच ब्याड टच हो, यो चाहिँ कस्तो भइदियो भने एकदमै अर्बन भइदियो कि लाइक अब बाहिरको यहाँले भने जस्तो ग्रासरुट लेभलमा पनि त्यो एउटा अवेरनेस चाहिँ, अनि जसरी समाज बन्छ नि त्यसरी कसरी चाहिँ समाज भत्किन सक्छ भनेर मैले चाहिँ अर्को पाटो दर्शाएको मात्रै हो, झन् तपाईँको कुरालाई इम्पोर्टेन्स चाहिँ दिएको हो मैले।
शिक्षकको ट्रेनिङमा।
So I think it's very important.
होइन, ठिक कुरा हो, ठिक कुरा, Very very important.
Yeah
र अब लामै पनि गऱ्यौँ कुराकानी होइन। यो कुराकानी गरिरहँदाखेरि अब तिमीले आफ्नो बेलादेखि मैले आफ्नो बेलादेखि अहिलेसम्मको कुरा गरिरहँदाखेरि लास्ट जाँदा जाँदै यो पोइन्ट के आजकलको बच्चाहरू हुर्काउन साँच्चै नै गाह्रो छ, एकदम गाह्रो छ। अब हाम्रो सायद दुवैको मेल चाइल्ड भएको भएर पनि होला एक्स्ट्रा चाहिँ मैले गाह्रो महसुस गरिरहेको छु कि, किनभने केटा मान्छेहरूलाई सधैँ हाम्रो समाजले यस्तो गर्नुपर्छ त्यस्तो गर्नुपर्छ भनेर सिकाएन, छोरी मान्छेलाई मात्रै यस्तो गर्नुपर्छ त्यस्तो गर्नुपर्छ भन्ने सिकाएको भएर अलिकति प्रिभिलेज फिल गरेँ। र त्यही कुरा छोरा मान्छेलाई सिकाउनलाई चाहिँ गाह्रो चाहिँ गाह्रो हुने रहेछ। म एभ्री डे मैले छोरालाई भन्नुपर्छ फिजिकल भएर नखेल, physical हुनु एकदमै ठिक होइन, फिमेल फ्रेन्ड चाहिँ छ, तँ तँ भनेर गाली गर्छ, फुटबलसँगै खेल्छ, बास्केटबलसँगै खेल्छ, that's absolutely okay. तर when you touch गर्दाखेरि सेन्सिटिभ हुन आवश्यक छ। उसलाई गुड फिल भएको छैन, you have to stop it. कहिले पनि हात नहाल्ने भनेर कति सिकाइरहन्छ। उसले किन, she is just my friend भन्छ। She is your friend, I understand that. At the same time gender sensitivity पनि हुन्छ। यो कुराहरू सिकाउन गाह्रो छ कि, र यो कुरा सिकाउनको लागि घरको सबै सदस्यहरू चाहिँ इक्वल्ली एक्टिभ हुनुपर्छ। नत्र चाहिँ मैले होइन ल बाबु त्यो कप माझ भनेर भनिरहँदाखेरि हजुरबुवाले आएर कहाँ होइन माझ्नु हुँदैन भनेर चाहिँ सक्यो क्या त्यो। इट्स अलिकति डिफिकल्ट पनि छ। खुसी लाग्यो निशा, after such a long time we discussed होइन, टन्नै भयो।
है, यसरी कहिले पनि गफ गराएको थिएन हामीले। बसेर माई कति गफ गरेँ यो त।
हामीले घडी हेर्दाखेरि झनै 1.5 घन्टा कुरा गरेछौँ। अनि हाम्रो अनुहार अँध्यारो अँध्यारो पनि हुन थाल्यो, भोक पनि लाग्यो हो। त्यो भोकले गर्दा पनि हो। अल्सो माइती घरको पनि याद छ, मामुको घरमा होइसिन्छ कि होइसिन्न भन्ने भयो।
माइती घरको याद छ मलाई, मामुको घरको।
यो कुरा गरिरहँदाखेरि कि त्यो एज अनुसार मान्छेको हर्मोनल चेन्जेसहरू पनि आउने होइन, कुरा सुन्ने क्यापासिटी पनि कम हुने अथवा बढी हुने जस्तो लाग्ने, अनि त्यसपछि जजमेन्टल क्यापासिटी पनि एकदम फ्लक्चुएट हुने हुँदो रहेछ कि फिल हुन्छ।
यो कस्तो गाह्रो प्रश्न लाग्यो मलाई।
मैले भनेको जस्तो पहिला हामी 20 वर्षमा जस्तो थियौँ, सायद 30sमा आएपछि त्यस्ता छैनौँ। अब अहिले 30sको एन्डतिर पुग्दा 40sमा सायद हामी त्यस्ता हुँदैनौँ होइन। हामीले मान्छेलाई सुन्ने, मान्छेका कुरा, मान्छेलाई हेर्ने बित्तिकै जज गर्ने हाम्रो प्रोसेस पनि घटबट हुँदै गएको छ कि। त्यसैले मैले भन्न खोजेको चाहिँ यो कन्भर्सेसन लामो भयो भने पनि विचलित नभइकन सुन्नु होला भन्न खोजेको हो कि।
My God, यो चाहिँ टु मचै भयो। फोकटमा अर्काको दिमाग खाइदियो।
विचलित नहुनु होला, त्यही भएर हामी कहिले ओभर थिङ्क गर्छौँ।
It was a good one, yeah.
अब हामीले सुरु गऱ्यौँ होइन, अन्त्य गर्नमा खासै त्यस्तो केही पनि भेटेन। We both are very very hungry, we want to go out and eat. त्यही हो।
होइन, लाइक होइन, लाइक हामीलाई बोलाइदिनु भयो, thank you so much. र योभन्दा अगाडि पनि मैले हाम्रो अनिल केशरी शाहजी र करिश्माजीको अलिकति बिच हेरेको थिएँ। सो जसरी शिक्षालाई एउटा शैक्षिक केन्द्र र शिक्षक शिक्षिका विद्यार्थीमा मात्र लिमिटेसन हुनु हुँदैन, डाइभर्स उसमा जानुपर्छ, learning process is never ending होइन। सो यहाँले भने अति सही हो, वर्क इन प्रोग्रेसै हो हामी सबै, हाम्रो अडियन्स पनि त्यसैले पेसेन्ट भइदिनु होला। र मलाई एकदमै खुसी लागेको चाहिँ शिक्षाको इम्पोर्टेन्स यति छ लाइफमा र शिक्षामै केन्द्रित एडुकास्ट भनेर होइन, नाम पनि क्रिएटिभ कसले सोचे मलाई थाहा छैन है, मैले यति धेरै कम्प्लिमेन्ट्स दिने बेला हो नि त यो एन्डिङमा त होइन। टेक्निकल टिमलाई thank you so much, Sugari thank you so much है for listening to me patiently and vice versa.
Oh, come on. This is our very first. Oh, and vice versa.
अनि
This is our very first, but I don't think this will be our last.
हजुर, अनि एजुकेसनलाई चाहिँ, नेपालको एजुकेसनलाई चाहिँ एकदमै रिफर्म्स पनि चाहिएको छ, एकदमै रिभिजन पनि चाहिएको छ, सबै कुरा चाहिएको छ सबै लेभलबाट। र कतिजनाले ट्राई पनि गरिरहनु भएको छ। एउटा सुखद इक्जाम्पल, चितवनमा एउटा सरकारी उस कलेजमा चाहिँ प्राइभेट कलेजबाट नै झिकेर +2 हो होइन, उहाँहरूले चाहिँ लिस्टमा कुर्नुहुन्छ अरे। एकदमै आशा छ नेपालको पब्लिक र कम्युनिटी बेस्ड शैक्षिक क्षेत्र, अब जस्तै मैले चाहिँ शैक्षिक उस इन्स्टिट्युसनहरू, जस्तै मैले पिकेमा गरेको टियु, म I'm shocked टियुमा प्रोफेसर्सहरू यस्तो अमेजिङ हुनुहुन्छ भनेर। यो हाम्रो थिङ्क ट्याङ्क यत्तिकै मासेर नजाओस् होइन, यो थिङ्क ट्याङ्कको राम्रो उपयोग होस्, हाम्रो लाइब्रेरी डेटाको राम्रो उपयोग होस्। पहिला पहिला पहिलाको लिडर्सहरूले टियुका प्रोफेसर्सहरू, केयुका प्रोफेसर्सहरूलाई सल्लाहकार राख्नुहुन्थ्यो अरे। त्यो यति ब्युटिफुल रिसोर्स जुन चाहिँ नि उहाँले क्या मन्थन गरेर अमृत निस्किन्छ नि, त्यसरी निकाल्नु भएको त्यो जुन अमृत छ त्यसलाई चाहिँ खेर जान नदिउँ।
कस्तो राम्रो कुरा गर्यो तिमीले।
अनि thank you आमा, भोकै गयो।
होइन, साँच्चै राम्रो कुरा हो, एकदम राम्रो कुरा हो यो।
अनि त्यहाँ झन् इन्स्टिट्युसनमा एभ्री डे बेसिसमा पढ्न जाँदा फिल हुन्छ कि कस्तो वेस्ट भइरहेछ यो रिसोर्स। अनि हाम्रो हिजो भर्खर एउटा प्रोफेसरले भन्नुभएको कुराबाट टुङ्गाएँ, सामाजिक यो सोसाइटीलाई गाइड गर्ने एमफिल र पिएचडीका विद्यार्थीहरूलाई डेडिकेट गर्न चाहेँ। उहाँहरू चाहिँ सबभन्दा इम्पोर्टेन्ट जर्नलको साइन्टिस्ट हो अरे के। उहाँहरूले अलिकति पनि राम्ररी रिसर्च गर्नु भएन भने दुईवटा देशको वारै हुनसक्छ अरे के होइन, अथवा डिप्लोमेसीमा यताउति भयो भने एउटा वर्ड शब्दको चयनले पनि। अनि हामीलाई यति धेरै इक्जाम्पलहरू दिनुहुन्छ कि इन्टरनेसनल रिलेसनसिपमा नेपालबाट जाँदाखेरि उसले यस्तो भन्यो अनि त्यो लिडरले यस्तो गर्यो। ज्वलन्त उदाहरण अहिले युक्रेन र युएसको हामीले हेऱ्यौँ कन्भर्सेसन होइन। त्यस्तो त्यस्तो कुरालाई यो सोसियल साइन्टिस्टहरू, एमफिल र पिएचडी गरिरहनु भएको है सोसियल साइन्टिस्टहरू, यहाँले आफ्नो know your worth, know your value खतरा खतरा आर्टिकल लेखेर पब्लिस गर्नुहोला।
नेपालबाट यत्रो इयर्स भयो, एउटा पनि थ्योरी हामीले निकाल्न सकेको छैन भन्नुहुन्छ प्रोफेसरहरूले, जबकि we are surrounded by Eastern values and knowledge. यस्तो हामी राम्रो ज्ञान थलोमा बसेका छौँ होइन। सो अझै मन्थन जारी होस् र यो थिङ्क ट्याङ्क चाहिँ प्लिज वेस्ट नहोस् युनिभर्सिटिजहरूको, यही भन्न चाहन्छु र thank you so much.
Thank you.
मलाई लागेको कुरा है लास्टमा हामी खाना जाऊँ।
अब चाँडै नै हामी निशाकोबाट पनि एउटा हामी चाँडै नै कुनै एउटा के भन्छ त्यसलाई रिसर्च पेपर आओस्,
रिसर्च पेपर मैले चाहिँ एमफिलमा विपासनाकै गर्नु आँटेको छु, एक्सपेरिमेन्ट छ अब पिएचडी चाहिँ हेरौँ।
कस्तो राम्रो है।
Educast, Reimagining Education.
Exclusively on Katha Express.